सबैजनालाई स्वागत छ एमएस अफिस भर्जन 10 को सेकेन्ड पार्टमा। आज चाहिँ हामीले अस्ति जति पनि सकेको थियो त्यस पछाडिदेखि सुरु गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हिजो अस्ति हामीले पहिलेको भिडियोमा फर्स्ट भिडियोमा होमको clipboard, font, paragraph, styling, editing पढिसकेका छौँ। तर पनि हेडिङको बारेमा, हेडिङ 1 2 को बारेमा मैले भनिसकेको छु। तर यसलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ अर्को यो भिडियोमा भएपछि यो भिडियोमा नत्र अर्को भिडियोमा पढ्ने नै छौँ है। अब हाम्रो सुरुमा चाहिँ इन्सर्टको रिबनहरूमा के छ, पेजहरू छ, टेबलहरू छ, मिडियम छ, लिङ्कहरू छ, कमेन्टहरू छ हैन। यो सबै सिक्ने नै छ। सुरुमा हेरौँ, पेज छ। पेज भनेको कभर पेज छ, ब्ल्याङ्क पेज छ, पेज ब्रेक छ। हामीले कभर पेज हेरौँ। कभर पेज भनेको हाम्रो सबैभन्दा अगाडि पेज राख्दाखेरि चाहिँ डकुमेन्टेसन भन्दा अगाडि कभरहरू राख्दाखेरि यो युज गर्न सक्नुहुन्छ। यो टेम्प्लेट छ, हजुरले यो हेरे अनुसार कुन डिजाइन मनपर्छ त्यो डिजाइन राख्न सक्नुहुन्छ। सुरुमा हामीलाई टेस्ट चाहियो हो कि होइन, टेस्ट आरएनडी कोस्ट मैले चाहिँ कति गराएँ भने चाहिँ 300 प्याराग्राफ चाहिँ मलाई चाहियो, मैले इन्टर गरिदिएँ। ओके, अब हेर्नुहोस् यति धेरै भइसक्यो। यो किन यति धेरै किन भन्नु होला, म भनिहाल्छु। अब यस पछाडि हाम्रो के आउँछ, ब्ल्याङ्क पेज। ब्ल्याङ्क पेजको लागि मैले चाहिँ डबलमा गराइदिन्छु, हुन्छ। यो रिडको लागि हो, ठिक छ, यो प्रिन्टको लागि भइहाल्यो। मैले चाहिँ स्मलमा देखाउनुको कारण के भनेपछि अहिले हेर्नु होला, तर योभन्दा धेरै भएन। ओके, किन भएन भनेपछि यसमा चाहिँ हाम्रो धेरै पेजहरू छ नि त। यो फर्स्ट पेज भयो हो। हाम्रो फर्स्ट पेजमा हेर्नुहोस्, यो पेजदेखि तल टेक्स्ट छ, तर यो पेजदेखि मलाई तल एउटा ब्ल्याङ्क पेज चाहियो, योदेखि तल छुटेको छ त थोरै, लगभग एक पेज जति हुन्छ। ब्ल्याङ्क पेज चाहियो भनेपछि टेक्स्टको लास्ट लेटरको पछाडि आइकन लिने र ब्ल्याङ्क पेजमा क्लिक गर्ने, नयाँ पेज आयो। ब्ल्याङ्क पेज र पेज ब्रेकको काम एउटै हो, तर पेज ब्रेकको काम फरक तरिकाले पनि गर्न सकिन्छ। यो पेज ब्रेकको काम मैले लेआउटमा चाहिँ ब्रेकको काम गर्दाखेरि सिकाइदिन्छु, हुन्छ। ब्रेकहरू पनि चाहिन्छ नि त। यो ब्रेक चाहिँ पेज ब्रेकको लागि छुट्टै हुन्छ कि नेक्स्ट पेजको लागि फरक तरिकाले गर्ने, त्यसैले चाहिँ यसको बारेमा मैले भनिदिन्छु। र त्यस पछाडि हाम्रो योभन्दा माथि अब हेर्न सक्नुहुन्छ, मैले सानो गराएर बनाएर देखाइदिन्छु, हजुरले हेर्नु होला है। हेर्नुहोस्, योभन्दा तल मलाई पेज चाहिएको थियो, मैले ब्ल्याङ्क पेज लिएको हो। मैले फेरि पनि यहाँ योभन्दा यो थर्ड पेजदेखि तलतिर मलाई अर्को ब्ल्याङ्क पेज चाहियो भनेपछि थर्ड पेजको लास्ट लेटरमा क्लिक गर्ने र ब्ल्याङ्क पेजमा क्लिक गर्ने हुन्छ। यसरी चाहिँ हाम्रो नयाँ ब्ल्याङ्क पेज बन्छ। अब हेर्नुहोस्, यो त हाम्रो तलतिर भयो। अब माथितिर मलाई चाहिँ कभर पेज गराउनु छ। यहाँ त कभर पेज गराउनलाई यहाँ एउटा पनि ब्ल्याङ्क पेजै छैन, कसरी गर्ने? त्यसको लागि हामीलाई त किनकि सबैभन्दा माथिको चाहियो नि त, यो फर्स्ट पेजभन्दा पनि माथि चाहिएको। त्यसको लागि सबैभन्दा सुरुको फर्स्ट लेटरदेखि अगाडि आइकन राखिदिने र हाम्रो ब्ल्याङ्क पेजमै क्लिक गर्ने। ओके, हाम्रो योभन्दा पनि माथि पेज लिन सक्छ। यसरी चाहिँ हामीले ब्ल्याङ्क पेज चाहिँ कसरी लिन सक्यौँ, हामीलाई चाहिए अनुसारको टेक्स्टदेखि माथि पनि लिन मिल्यो, तल पनि लिन मिल्यो है। अब जानौँ टेबलको बारेमा। टेबल चाहिँ हाम्रो र र कोलुम मिलेर चाहिँ टेबल बन्छ। हेर्न सक्नुहुन्छ यो सिधा लाइन है, यो सिधा लाइनलाई के भन्छ, र कोलुम भन्छ है। यो हाम्रो सिधा लाइनलाई कोलुम भन्छ, तर तलतिर आएको लाइनलाई के भन्छ, र भन्छ। यो चाहिँ नबिर्सनु है, र भनेको कुन, कोलुम भनेको कुन भन्नु होला। यो मात्रै कोलुम र भयो र यो मात्रै हाम्रो के भयो, कोलुम भयो है। यो याद गर्नु। अनि इन्सर्ट टेबल छ। हामीले इन्सर्ट टेबलदेखि चाहिँ हामीले जति पनि गर्न सक्छौँ। हामीले योबाट किन युज गर्दैनौँ भनेपछि हाम्रो 6x7 मात्रै छ। 6x7 भन्दा बढी टेबलहरू चाहियो भनेपछि त हामीले इन्सर्ट टेबलदेखि नै गर्नुपर्ने हुन्छ। रमा हामीलाई कति चाहिएको, ल मानौँ मलाई 10वटा चाहियो, सरी 41वटा चाहियो। अनि त्यस पछाडि चाहिँ मलाई र चाहिँ कति चाहियो भने चाहिँ 10वटा चाहियो भने चाहिँ ओके गरिदिने, आइहाल्यो त। यसरी चाहिँ हामीले गराउन सक्यो टेबल। तर हेर्नुहोस्, हेल्प पछाडि केही पनि छैन हो, तर हाम्रो रिबनहरूको कुनै यसको पनि अलि बढी फिचर भएको चाहिँ आउँछ। हामीले टेबलमा क्लिक गर्ने बित्तिकै हाम्रो के थपियो एउटा, हेर्नुहोस् है, टेबलमा क्लिक गर्ने बित्तिकै टेबल डिजाइन र टेबल लेआउट थपियो। अब यसको बारेमा जानौँ, हामीले यसमा के के गर्नु भन्छ। त्यसको लागि मैले अलि सानो पेज लिएँ, टेबल लिएँ, किनकि यसमा यति धेरै छ कि हजुरलाई बुझ्नै गाह्रो होला। मैले यति मात्र लगेँ। यसमा हेर्नुहोस्, अब मैले यहाँ चाहिँ के गर्न मिल्यो, यो त टेबल स्टाइल अप्सनहरू छ, हेडर र होइन।
फर्स्ट कोलुम, यो त हामीले त्यस्तो केही पनि आवश्यक पर्दैन। हाम्रो यो टेबल स्टाइल चाहिँ हजुरलाई चाहिँ मन परे अनुसार चेन्ज गर्न सक्नुहुन्छ कि हजुरलाई कलरहरू मनपर्छ हो, कलरिङ गर्न मनपर्छ हो, त्यस्तो भयो भने चाहिँ हामीले यसरी चेन्ज गर्न मिल्यो। अब हजुरलाई यसरी चाहिँ राख्न मिल्यो हजुरलाई चाहिए अनुसार डिजाइन। र एउटा स्यान्डिङ छ, स्यान्डिङ भनेको हाम्रो कलर हो, कस्तो कलरमा राख्न मिल्यो हैन, कलरहरू यहाँदेखि चुज गर्न मिल्यो, प्रत्येकलाई क्लिक गरेर फरक फरक कलरमा राख्न पनि सक्नुहुन्छ हजुरले चाहे अनुसारको, हजुरलाई जुन मनपर्छ त्यही गर्नुहोला। त्यसपछि आयो हाम्रो बोर्डर स्टाइल। बोर्डर स्टाइलमा हामीलाई लाइनिङको बारेमा हो, यो लाइनिङहरू कसरी राख्ने, सिङ्गल राख्ने डबल राख्ने हो के। डबल राखेपछि डबल राख्दिनँ, यसरी यहाँ चाहिँ डबल देखाइदिन्छ। त्यस पछाडि हजुरको यो लाइनिङकै बारेमा छ है। अनि यो बोर्डर चाहिँ हाम्रो यदि हजुरहरूलाई यो हटाउनु नै छ भनेपछि हेर्नुहोस् मैले यसको गराइदिएँ ओके। यसलाई यहाँनिर क्लिक गर्ने बित्तिकै टोटल्ली सेलेक्ट भयो र बोर्डरमा गएर नो बोर्डर हेर्नुहोस् हाम्रो यहाँ टेबल हट्यो, तर यहाँ टेबल छ है, तर हाम्रो यहाँ नदेखिएको मात्र हो किनकि हामीले नो बोर्डर गरेका छौँ। अब यहाँ गएर हामीले अल बोर्डर गरिदिनुपर्छ, हाम्रो अल बोर्डर देखाइदिन्छ, तर त्यसको लागि हामीले सेलेक्ट गर्नुपर्छ। सेलेक्ट भयो भनेपछि बोर्डरमा जाने, अल बोर्डर आयो। यसरी चाहिँ हाम्रो बोर्डर आउँछ, तर बोर्डरको कलर चाहिँ चेन्ज भयो यहाँनिर हामीले कलर चेन्ज गरेर। अब त्यसै गरी हाम्रो अरू के छ भन्दाखेरि टेबल लेआउट। टेबल लेआउटमा जाऊँ। यसमा अब हामीले के सिक्नु पर्यो, टेबल सिक्नु पर्यो। यहाँ टेबल त्यस्तो केही आवश्यक छैन। ड्र भनेको हामीले टेबल ड्र गर्न सक्छौँ, इरेज गर्न सक्छौँ। जस्तै कि मलाई यो टेबलभन्दा तल थप्नु छ भने चाहिँ मैले ड्र टेबलमा क्लिक गर्छु र यसरी चाहिँ मैले यस ड्र गर्न सक्छु क्या आफूलाई चाहिए अनुसारको है। अनि पछि यसलाई इरेजर गर्नु पर्यो भने चाहिँ ठिक छ, यसलाई यसरी क्लिक गरेर इरेजर गर्नु पनि मिल्यो। अनि त्यसमा हाम्रो डिलिटको कोलम छ। डिलिट भने हामीलाई डिलिट गर्नलाई चाहिँ यो डिलिटको अप्सन हो, हामीले जसरी पनि डिलिट गर्न सक्छौँ। जस्तै कि मलाई यो डिलिट गर्नु छ भने यसमा सेलेक्ट गरेर डिलिट गर्दा यो पुरै डिलिट हुन्छ कि। यसरी डिलिट सेल अनि यसरी सिफ्ट छँदैछ होइन, अनि डिलिट भयो। अब मलाई एउटा मात्रै डिलिट गर्नु छ भनेपछि पनि मिल्यो। यहाँ डिलिटको अप्सनमा क्लिक गरेर सेलेक्ट गर्ने, डिलिट गर्ने र यहाँ सोध्छ कि हजुरलाई कुन डिलिट गर्ने। डिलिट सेल गर्ने पछि ठिकै छ, डिलिट सेल लेफ्ट गर्ने, अफ गर्ने, र गर्ने, कोलुम गर्ने, कुन गर्ने भनेर सोध्छ। र त्यसपछि यहाँ गएर पनि सोध्छ डिलिट कोलुम सबै, डिलिट र मात्रै कोलुम गर्ने, कोलुम मात्रै डिलिट गर्ने, टेबलै डिलिट गर्ने, यसरी पनि सोध्छ है। अनि इन्सर्ट ओभर भन्छ हजुरको, मैले मानव मेरोमा यहाँ छ है आइकन, हेर्नु होला यो यहाँनिर छ आइकन। र यसमा चाहिँ यो आइकनमा मैले के गर्छु भनेपछि इन्सर्ट र ओभर भन्छु। योभन्दा माथि हामीले के थप्न मिल्यो, रहरू थप्न मिल्यो। अब हेर्नुहोस् यहाँ इन्सर्ट र तल थप्नु पर्यो भने चाहिँ तल थप्दै जान्छ। अब यो कोलुम भने चाहिँ कोलुम साइड थप्दै जाने हो। अब यो राइट सरी कोलुम रहेनछ है, लेफ्ट साइड रहेछ, लेफ्ट साइड थप्दै जान्छ। अब अर्को भनेको हाम्रो राइट साइड छ, राइट साइड यसले थप्दै जान्छ। यसरी चाहिँ हाम्रो कोलुमहरू थप्ने बढ्ने चाहिँ गराउन सकिन्छ। र अब आयो मर्ज सेल। मर्ज सेलले कसरी काम गर्छ भनेपछि म हजुरलाई सिकाइदिन्छु र त्यो सिकाइदिनु यसरी हजुरले सेलेक्ट गर्नुहोस्, हजुरलाई कतिवटा सेल चाहिएको मर्ज हो। म यसरी मर्ज गर्दाखेरि अनि मर्ज सेलमा जानु भने चाहिँ हाम्रो यो पुरै सेल मर्ज भयो हो। यसरी मर्ज भने के हो, हाम्रो दुईवटा होस् या तिनवटा टेबल हामीले कम्बाइन गरेका हुन्छौँ नि, त्यो टेबललाई चाहिँ बिचदेखि हटाएर त्यसलाई मर्ज गरेर हामीले लेख्नलाई चाहिँ यो मर्ज युज हुन्छ। अब स्प्लाइट सेल छ, स्प्लाइट सेल भनेको हेर्नुहोस्, हामीले यति सेलेक्ट गऱ्यौँ र स्प्लाइट सेलमा क्लिक गऱ्यौँ भने के हुन्छ भनेपछि अनि यहाँ 14वटा देखाइदियो, हजुरको 14वटा कोलुम सेलेक्ट भएको छ, 4वटा र सेलेक्ट भएको छ है। अब यसलाई मैले ओके गरिदिएँ भने चाहिँ हेर्नुहोस् हाम्रो ठ्याक्कै डबल भइदियो कि। अब यतिकै डबल भएर बाहिर गयो नि त। यसरी अब अर्को सेलेक्ट गरेँ मैले, सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि चाहिँ हेर्नुहोस् अर्को के छ, स्प्लाइट टेबल। स्प्लाइट टेबल भनेको हामीलाई दुई भागमा छुट्याउने हो है। यसलाई स्प्लाइट टेबल गरिदियौँ। हेर्नुहोस् दुई भागलाई छुट्याएको थियो हामीले, जहाँदेखि सेलेक्ट गरेको थियौँ त्योदेखि तलतिर अर्को एउटा भाग भयो भने त्योदेखि माथि अर्को भाग भयो है। यसरी हजुरहरूले टेबलको बारेमा गराउन सक्नुहुन्छ। हजुरलाई चाहिए अनुसार टेबलको डिजाइन गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ है। अनि टेबलमा हजुरले नाम लेखिसके पछाडि लास्टमा A to Z छ है।
ए टु जेड भनेको के भन्दाखेरि हजुरले नाम अनुसार पनि गराउन सक्नुहुन्छ है। यो चाहिँ अब हामीले चाहिँ टेबलमा केही लेखेकै छैनौँ, हामीसँग कुनै डाटा नै छैन, त्यसैले चाहिँ मैले केही योभन्दा अब बढी लेख्न सकिँदैन, तर लेख्दाखेरि डाटाहरू गराउँदाखेरि धेरै टाइम लाग्छ। र इन्सर्टमा त्यस पछाडि आउँछ पिक्चर। पिक्चरको लागि हामीले के गर्नु पर्यो, पिक्चरमा गएर दिस डिभाइसमा गएपछि हामीले के गर्न सकिन्छ, फोटोहरू त लिन मिल्यो, तर मैले हजुरहरूलाई इन्टरनेटदेखि फोटो लिन सिकाइदिन्छु। ओके, क्रोममा जाने र मैले अलरेडी यहाँ के राखेको छु, ब्युटिफुल गर्ल्स राखेको छु। हजुरले यसरी राख्न सक्नुहुन्छ। अब हजुरले एउटा गर्ल्स या हजुरलाई जुनसुकै फोटोहरू एडिट गर्न सक्नुहुन्छ, हजुरले कुन फोटोले एडिट गर्ने त्यो फोटो सेभ गर्नुहोस्। ओके, फोटो चुज गर्नुहोस् र फोटोलाई राइट क्लिक गरेर सेभ असमा है, राइट क्लिक गर्ने, डबल क्लिक नगर्ने कि सरी क्लिक नगर्ने कि राइट क्लिक गर्ने है, राइट क्लिक गर्ने, सेभ असमा जाने। त्यस पछाडि हाम्रो फोटो जहिले पनि जिपिजीमा हुनुपर्छ है, जहिले पनि यहाँ गएर जिपिजी भएन भने अल फाइलमा गर्ने, नत्र पढाइ जिपिजीमै फोटो निकाल्ने, सेभ गरिदिने। र मैले यसलाई कटाइदिएँ र यहाँ गएर पिक्चरमा गएँ, this device. त्यस पछाडि मैले सायद डेस्कटपमा थियो है सेभ गरेको, अनि इन्सर्ट। अब हेर्नुहोस् यो फोटो आयो फाइनल्ली। अब मैले यो फोटोलाई सुरुमा त मैले क्रप गर्न मिल्यो भने चाहिँ क्रप गर्न मिल्यो है, तर मलाई क्रप गर्नु छैन किन यो ठिकै छ। ल अब मलाई यसरी यताउता सार्नु पऱ्यो, सर्दैन। सर्नलाई के गर्नुपर्छ, फोटोलाई क्लिक गर्ने, ऱ्याप टेक्स्टमा जाने र इन्ड फन्ट गरिदिने र हाम्रो फोटो कहाँ गयो हेर्नुहोस् यहाँ आयो। अब हामीले यसलाई इन फन्ट गर्न मिल्यो। र अब हाम्रो यसलाई सानो गराउनु छ भने चाहिँ यहाँनिर यो कुनामा आइकनमा हुन्छ, यसलाई क्लिक गरेर यसलाई सानो यसरी सानो गराउन मिल्यो है। मलाई यो धेरै ठुलो भयो नि त, अब यसरी यसलाई सानो गराएँ। ओके, अब हेर्नुहोस् यो चाहिँ मेरो तल टेस्टमा राख्नुपर्ने भयो भनेपछि मैले के गर्छु, यो टेस्टलाई यहाँ तलतिर ल्याउँछु यो फोटोलाई, हेर्नुहोस् है। ल यो फोटो मलाई यहीँनिर राख्नु छ भनेपछि हजुरहरूले यो फोटो राख्न त मिल्यो हो। अब यो फोटोलाई यतिकै त राम्रो भएन नि त, यो हाम्रो पछाडिको टेस्टहरू त सबै के भयो देखिएन। अब के गर्ने, फोटोमा क्लिक गर्ने, पिक्चर फर्मेटमा जाने, त्यस पछाडि यहाँ के छ एउटा ऱ्याप टेस्टमा, हाम्रो ऱ्याप टेस्टमा जाने र behind text. Okay, behind text गरेपछि यहाँ यो फोटोभन्दा माथि देखायो, तर टेस्ट देखियो तर फोटोभन्दा माथि देखियो, फोटोमा राम्रो देखिएन नि त। यसको लागि के गर्न सकियो, अर्को छ के भन्दाखेरि हजुरको यसरी इनफ्रन्ट हजुरलाई आफूले चाहे अनुसारको यसरी स्क्वायर गर्दाखेरि हजुरको डाइरेक्ट टेस्टहरू एका साइडमा आउँछ, फोटो अर्को साइडमा आउँछ। अनि पछि टाइट गर्दाखेरि पनि त्यही नै हो, थ्रु गर्दाखेरि पनि त्यस्तै नै हो। यसरी चाहिँ हजुरले फोटोहरू जसरी पनि यसको त युज गरेर गराउन सक्नुहुन्छ। हेर्नुहोस् आयो। अब यो फोटोको एडिट गरौँ, फोटोलाई एडिट गरौँ। सुरुमा रिमुभ ब्याकग्राउन्ड गरौँ है। ब्याकग्राउन्ड रिमुभ त भयो तर हजुरको फोटो पनि भयो, किनकि हाम्रो आफूले जाने आफ्नो फोटोसप जस्तो हुँदैन है। अनि करेक्सनमा भनेको हाम्रो एडिटिङ हो। हेर्नुहोस् ब्राइटनेसहरू कति बढी राख्ने भन्ने हुन्छ कि है, जति ब्राइटनेस राख्यो त्यति राम्रो देखिँदैन फोटो, कुनैमा देखिन्छ कुनैमा देखिँदैन। र त्यस पछाडि आउँछ कलर, हजुरलाई फोटोहरूलाई कलर गर्नु छ भने ठिकै छ, यसरी कलरिङहरू गर्न सक्नुहुन्छ। त्यस पछाडि आर्टिस्ट इफेक्ट छ, आर्टिस्ट इफेक्टमा पनि हजुरले यसरी इफेक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त फोटोमा यसरी कस्तो राम्रो देखेको, वाउ। अनि हेर्न सक्नुहुन्छ, हेर्नु कस्तो राम्रो है, हेर्नुहोस् त कति बबाल देखियो। यसरी चाहिँ हजुरले आर्टिस्ट इफेक्ट युज गर्न सक्नुहुन्छ, ट्रान्सपेरेन्सी इफेक्टहरू पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो हुन्छ भने बाहिर सिसादेखि खिचे जस्तो देखाउँछ कि फोटोहरू। ओके, त्यस पछाडि छ हाम्रो पिक्चर इफेक्ट स्टाइल। पिक्चर स्टाइलमा हजुरले आफूले चाहे अनुसारको स्टाइल युज गर्न सक्नुहुन्छ। यो स्टाइलहरू रहेको छ, मैले चाहिँ यो स्टाइल युज गरेँ। र त्यस पछाडि अर्को छ हाम्रो पिक्चर बोर्डर छ। पिक्चरमा यो जो पछाडिको यो ब्ल्याक छ नि, यो ब्ल्याक हाम्रो बोर्डरहरू चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ रेड गराएँ। त्यस पछाडि हाम्रो अर्को के अप्सन छ हाम्रो मोर आउटलाइन कलरमा भने चाहिँ हाम्रो आफूले चाहे अनुसारको कलर यहाँदेखि पनि चुज गर्न सक्नुहुन्छ, फिक्काहरू गाढाहरू हो कि होइन। त्यस पछाडि पिक्चर बोर्डरमा हाम्रो अर्को छ के वेदर भनेको हाम्रो के हो, लाइनिङ हो। हजुरलाई कस्तो लाइनिङ मनपर्छ त्यो लाइनिङ चुज गर्न सक्नुहुन्छ। त्यस पछाडि स्केच छ, स्केच पनि गर्न सक्नुहुन्छ। यसरी आफूलाई चाहिए अनुसारको स्केच गर्न सक्नुहुन्छ।
हेर्नुहोस्, मैले यो क्लिक गर्दै कस्तो देखियो, यस्तो देखियो नि त। हो, त्यसै गरी अब हाम्रो अर्को रहेको छ के भन्दाखेरि हाम्रो ड्रेस रहेको छ। ड्रेस पनि हजुरले युज गर्न सक्नुहुन्छ है। यसरी मैले यसरी यसरी डटको पनि माध्यमबाट हो यसरी युज गर्न सकिन्छ। त्यसमाथि पिक्चर इफेक्ट छ, यो इफेक्टहरू चाहिँ चुज गराउनु होला। मैले चाहिँ 3D एउटा 3D effect use गर्छु के, हजुरलाई चाहिँ जुन मनपर्छ त्यो गराउन सक्नुहुन्छ। ओके, हजुरलाई मनपर्ने अनुसार मैले चाहिँ 3D use गरेँ। 3D कुनैमा कस्तो राम्रो देखिन्छ, कुनैमा अलिकति फरक हुन्छ है। हेर्नुहोस्, अब त्यसमा पिक्चर लेआउट छ। पिक्चर लेआउटमा चाहिँ हजुरले यो लेआउटमा नि पिक्चर गराउनु पर्यो भने चाहिँ गराउन सक्नुहुन्छ। यसरी चाहिँ हजुरले टेक्स्ट लेख्नुपर्ने हुन्छ, तर टेक्स्ट अनुसारको पिक्चरहरू गराउन सक्नुहुन्छ। ओके, त्यस पछाडि हाम्रो पिक्चर फर्मेटमा अरू के छ, अल्टा टेक्स्ट छ, पोजिसन छ, पोजिसनहरू त्यस्तो केही पनि इम्पोर्टेन्ट त्यति इम्पोर्टेन्ट अब छैन है। अनि करप छ, करप त हजुरलाई आउँछ नै, ओके, थाहा छ। त्यस पछाडि हामी इन्सर्टको केमा सेपमा, सेप भनेको हामीले जुनसुकै सेप पनि युज गर्न सक्छौँ, बट यो युज कसरी हुन्छ भने चाहिँ सेपहरू सेलेक्ट गर्ने, सेपलाई इन्सर्ट गर्ने, त्यस पछाडि हामीले राइट क्लिक गरेर ए टेस्ट गरेर ए अब के लेख्ने यसमा भन्नुहोस् त, मैले पिक्चर लेख्छु। ओके, पिक्चर लेख्छु, तर यो पिक्चर त मैले यो फोटोदेखि तल राख्ने हो, ठिक छ। मैले पिक्चर लेख्दा पनि भयो, नत्र मैले फोटो पनि लेख्न सकेँ है। फोटो भयो। अब योदेखि यहाँ मलाई यो फोटोदेखि तल राख्ने हो, तर यो यस्तोमा चाहिँ हो कि के गर्ने त, यसको लागि मैले पहिला फोटोलाई सेलेक्ट गरेँ, होममा जान्छु, त्यस पछाडि यसलाई अलिकति ठुलो साइज गराइदिन्छु हो। त्यस पछाडि मैले यसलाई कलर गरिदिन्छु, अलिकति सानो साइज है, यो धेरै ठुलो भयो, त्यसको लागि सेलेक्ट गर्ने, अलिकति थोरै सानो गराइदिएँ। अनि यसलाई मैले टेस्ट पनि कलरिङ गराइदिएँ। कि यो त मलाई पछाडिको चाहिएन भने चाहिँ ठिकै छ, मैले पछाडिको डिलिट गर्न सक्छु नि त। डिलिट गर्नलाई यहीँ गएर के गरिदिने, नो फिल नो कलर गरिदिने। ओके, नो कलर पछाडि गर्न मिल्छ किनकि हाम्रो सेपहरू छ। अब यो सेपलाई के गर्ने, हटाउनलाई सेपमा क्लिक गर्ने र सेप फर्मेटमा जाने, सेप फिलमा गएर नो आउटलाइन। ओके, त्यस पछाडि सेप आउटलाइनमा गएर no outline, no fill, no shape line. अब हजुरले यसलाई सेलेक्ट गरेर के गर्न मिल्यो, नो कलर। ओके, अब फोटा भयो हो। अब यसलाई क्लिक गर्नु, अब हेर्नुहोस् यसलाई मैले के गर्न सक्छु, यहाँ लिएर राखिदिन्छु यसरी। अब हेर्नुहोस् फोटोहरूलाई पनि हजुरले 3D राख्न सक्नुहुन्छ है। यसरी गराएको फोटोहरूलाई हजुरले 3D जति मैले फोटोहरूको लागि डिजाइन गराएँ त्यति डिजाइनहरू हजुरले गराउन सक्नुहुन्छ। हेर्नुहोस् फोटो भयो, कस्तो डिजाइनको भने फोटो, हजुरको फोटोको फर्मेट र सेपको फर्मेट प्राय सेम नै हुन्छ। ओके, यसरी चाहिँ हजुरले गराउनु होला। त्यस पछाडि के बाँकी छ, स्मार्ट आर्ट आयौँ है हामी। ल स्मार्ट आर्टमा हामीले रिलेसन देखाउनु पर्ने हुन्छ। ओके होइन, अनि जस्तै कि हेर्न सक्नुहुन्छ मैले टेस्टको बारेमा भनिदिन्छु। All list process cycle, cycle भनेको हामी जीवन चक्रहरूको बारेमा गराउँदाखेरि प्रायः साइकलको प्रयोग हुन्छ। प्रोसेस गर्दाखेरि प्रोसेसको युज गर्ने भयो होइन, मेट्रिक्स भयो, रिलेसनसिप भयो, यसरी चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। हजुरले रिलेसन सम्बन्ध देखाउनु पर्यो भनेपछि यो सबैभन्दा बढी यो नै युज हुन्छ। ओके, त्यस पछाडि आउँछ हाम्रो के भन्दाखेरि त्यस पछाडि आउँछ हाम्रो चार्टहरू गराउन सक्नुहुन्छ है। मैले इन्सर्ट गर्दै एउटा चार्ट, यहाँ फरक फरक चार्ट छ, हजुरले चाहे अनुसार गर्न नसक्नुहुन्छ। यसमा चाहिँ एक्सेल बनिदिन्छ। एक्सेलमा हजुरले क्याटेगोरीको ठाउँमा यहाँ क्याटेगोरी छ नि, क्याटेगोरी वानको ठाउँमा सब चेन्ज गर्न सक्नुहुन्छ, सब डाटा चेन्ज गर्ने हो। बट क्याटेगोरी भनेको जस्तै कि क्याटेगोरी 1 2 को ठाउँमा अरू नाम पनि राख्न सक्नुहुन्छ, सिरिज 1 को ठाउँमा अरू पनि राख्न सक्नुहुन्छ। र यहाँ भनेको यसमा पनि हाम्रो चार्ट डिजाइन र फर्मेट देखायो। चार्ट डिजाइनमा हजुरले कलरिङहरू गर्न मिल्यो, फरक फरक कलरिङ गर्न मिल्छ है यसमा चाहिँ। त्यस पछाडि सेलेक्ट डेटा छ, डाटाहरू सेलेक्ट गर्न मिल्यो उसको।
यसको एक्सेलको यो त चार्ट हो नि त। अब मैले यसलाई चाहिँ एक्सेल एडिट गरिसकेँ। अब हामीले यसको डाटाहरू कसरी हेर्ने, यहाँ यसमा क्लिक गरेर सो सेलेक्ट डाटा गर्दा पनि भइहाल्यो, एडिट डाटा गर्दा पनि भइहाल्यो। तर यहाँ राइट क्लिक गरेर एडिट डाटा पनि गर्न सक्नुहुन्छ, नत्र यहीँदेखि एडिट डाटा पनि जान सक्नुहुन्छ। ओके, त्यस पछाडि फर्मेट हेरौँ। फर्मेटमा त केही पनि छैन, त्यही सेम त्यही नै हो है। त्यस पछाडि हेरौँ स्क्रिनसट। हामीले चाहिँ स्क्रिनसट लिनु पर्यो भनेपछि चाहिँ स्क्रिनसट लिन सक्छौँ। जस्तै स्क्रिनसटमा क्लिक गरेँ मैले, स्क्रिन क्लिप भनेपछि अब हामीलाई स्क्रिन कसको चाहिएको, हामीले स्क्रिन त्यही अफिस वर्क केही गर्न मिल्दैन। ओके, हामीले चाहिँ जो खोलेको हुन्छ नि त्यही। अब मैले डेस्कटप खोलेको भए थिएँ, डेस्कटपको अब स्क्रिनसट हेर्नुहोस् त, यो चाहिँ अटोमेटिक यहाँ उसमा डेस्कटपमा गएर बस्छ कि हामीले केही पनि गर्नु पर्दैन है यो चाहिँ। अब हेरौँ त्यस पछाडि के छ भनेपछि स्क्रिनसट पछाडि छ अनलाइन भिडियो, अनलाइन केही इम्पोर्टेन्ट छैन। अब लिङ्क छ, लिङ्कको बारेमा कसरी भनिदिन्छु भनेपछि मैले एउटा नयाँ पेज लिएँ। ओके, नयाँ पेज लिएँ, क्रोम खोलेँ। क्रोममा मैले के गरेँ भनेपछि कम्प्युटर भनेर सर्च गरेँ। त्यस पछाडि कम्प्युटरको मलाई यो टेस्ट आएको छ, मैले यसलाई सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि मैले यसलाई कपी गरेँ अनि त्यस पछाडि अफिस वर्डमा नयाँ फाइलमा गएँ र पेस्ट गरिदिएँ र यसलाई मैले सेभ गरेँ। सेभ गर्दाखेरि मैले यसको के नाम दिन्छु भनेपछि मैले डेस्कटपमा सेभ गर्छु अनि यसमा मैले अब कम्प्युटर छ ठिकै छ, मैले यही नाम दिएँ, सेभ गरिदिएँ र यसलाई डिलिट गरिदिएँ। ओके, अब मेरो हेर्नुहोस् क्रोमलाई पनि डिलिट गरिदिएँ। अब हेर्नुहोस् यो मेरो जुन छ नि अगाडिकै टेस्टहरू, मलाई टेस्टमा चाहिँ हेर्नुहोस् मलाई यहाँनिर त्यो लिङ्क एड गर्नु पर्यो हो भनेपछि लिङ्क एड गर्नु पर्यो। लिङ्कमा जाने, अगाडि हामीले के नाम राखेको थियौँ डेस्कटपमा हो कि होइन, करेन्ट प्लेस छ, यहाँ प्लेस चाहिँ चुज गर्नुपर्ने हुन्छ। मेरो चाहिँ ब्राउजर रिसेन्ट फाइलमा छ। ओके, रिसेन्ट फाइलमा कहाँनिर छ भनेपछि म यहाँदेखि खोज्छु, ठिकै छ। यहाँदेखि मैले कस्टम नै कस्टमर डेस्कटपमा हो, डेस्कटपमा नाम के थियो, कम्प्युटर इच थियो र ओके, र यसलाई ओके लिङ्क भयो। अब मैले यो लिङ्क खोल्दाखेरि कन्ट्रोलसँग हेर्नुहोस् है, यहाँनिर क्लिक गर्दाखेरि हजुरसँग के देखायो, कन्ट्रोल क्लिक गर्नुहोस् भन्छ। कन्ट्रोलसँग यसलाई यो लिङ्कलाई क्लिक गर्नु भनेपछि मेरो एच मेरो के खुल्ने भयो, जो मैले अगाडि सेभ गरेको थिएँ त्यो चाहिँ खुल्ने भयो। यसरी चाहिँ हजुर लिङ्क युज गर्न सक्नुहुन्छ। बुक अब चाहिँ हामीले बुक मार्क्सको बारेमा जानौँ। बुक मार्क्स भनेको कस्तो भनेपछि हामीले नर्मली किताबहरू पढ्दाखेरि चाहिँ हामीले के हुन्छ, आधा पढेको हुन्छ अनि त्यस पछाडि चाहिँ पुरा भ्याइँदैन नि त एकै दिनमा, अनि आधा चाहिँ जहाँसम्म पुग्यौँ त्यस पछाडि चाहिँ हामीले किताबको यो पानालाई दोब्र्याएर त्यस पछाडि कन्टिन्यू गर्छौँ नि त हो। त्यसरी नै हामीले डकुमेन्टेसनहरू पढ्नु पर्यो हो। यति धेरै छ, यति धेरै मैले पढ्दा पढ्दै यति ल मानौ यहाँसम्म हेर्नुहोस् त, यहाँ टु लेखेको छ नि, यहाँसम्म चाहिँ मैले पढेँ, यहाँ डकुमेन्ट यो डकुमेन्टसम्म मैले पढिसकेको छु। अब मैले यहाँ टु मेकदेखि सुरु गर्नुपर्ने हुन्छ, तर यहाँदेखि सुरु गर्ने अहिले मसँग टाइम छैन, अब पछि आएर यहीँदेखि सुरु गर्छु। तर म पछि यो बन्द गरेर त यो बन्द गरेर राख्दाखेरि त मैले बिर्सिहाल्छु। त्यसको लागि चाहिँ प्रयोग गर्नको लागि, त्यसको लागि थाहा हुने चाहिँ डाइरेक्ट म यहाँनिर थिएँ भनेर थाहा पाउनलाई डाइरेक्ट जहाँनिरदेखि सुरु जहाँसम्म पढेको थियौँ त्यहीँदेखि सुरु गर्नलाई प्रयोग गर्नका लागि के हुन्छ, बुक मार्क्सको प्रयोग हुन्छ। हेर्नुहोस् मैले बुक मार्क्समा क्लिक गरेँ। मैले हेर्नुहोस् सुरुमा पहिला यो हेर्नुहोस् है, सुरुमा मैले के गरेको छु भन्दाखेरि यहाँ मैले यहाँ टूदेखि हो नि त, टु मार्क्समा मैले यहाँ क्लिक गरेको छु। त्यस पछाडि मैले बुक मार्क्समा क्लिक गर्छु र यहाँ गएर मैले यहाँ लेख्छु, के लेख्छु भन्दाखेरि यहाँ के छ सो यहाँदेखि हो नि त, हो टु लेख्छु, मैले टु लेखेँ। अनि त्यस पछाडि यहाँ लोकेसन सब यहाँ लोकेसन राखिदिनु होला, यहाँ एड गरिदिनु होला र त्यस पछाडि के हुन्छ एड गरिदिने। एड गरिसकेपछि एड भइसक्यो। अब मैले यसलाई जहाँ अब यहाँबाट सुरु गरेँ, यहाँबाट पढिरहेको छु। अब मैले यहाँ लास्टमा पुगेँ भेटाइनँ हो। अब के गर्ने, बुक मार्क्समा जाने र यहाँनिर टु भनेर हानेको छौँ नि त हामीले, हो जहाँ डाइरेक्ट के गर्ने गो टुमा जाने। गो टुमा गएपछि हजुरको हेर्नुहोस् हामी यहाँ थियौँ भनेर देखाइदियो कि।
यहाँदेखि अब सुरु गर्नु पर्यो भनेर। यसको लागि चाहिँ हाम्रो यो बुक मार्क्सको प्रयोग गरिन्छ। हामीले बिचमा राखेर कुनै पनि बुकहरू पढ्दाखेरि, डकुमेन्टहरू पढ्दाखेरि आधा पढिसके पछाडि फेरि पछाडि त्यहीँदेखि कन्टिन्यू गर्नको लागि चाहिँ हामीले बुक्स मार्क्सको युज हुन्छ, प्रयोग हुन्छ। अब जानौँ क्रस रेफरेन्स। क्रस रेफरेन्स भनेको कस्तो त? क्रस रेफरेन्स भनेको चाहिँ हाम्रो नर्मल्ली यहाँनिर हेर्न सक्नुहुन्छ रेफरेन्समा हाम्रो के छ भन्दाखेरि टेबलहरू छ है, टेबल अफ कन्टेन्ट छ, अपडेट टेबल छ हो। इन्सर्टको यो क्रस रेफरेन्स पनि सेम हो, तर यसको डिफ्रेन्ट थोरै फरक हुन्छ। म हजुरलाई रेफरेन्स पढाउँदाखेरि, टेबल अफ कन्टेन्ट पढाउँदाखेरि नै मैले हजुरलाई यो क्रस रेफरेन्सको बारेमा पनि भनिदिन्छु, किनकि हजुरलाई बुझ्न सजिलो हुन्छ। रेफरेन्स र टेबल कन्टेन्ट र टेबल अफ कन्टेन्ट र क्रस रेफरेन्समा के फरक छ, के कति फरक छ र यसको कामहरू त सेम सेमै छ भन्ने हुन्छ नि त। त्यसको लागि चाहिँ मैले यो त्यति बेला पढाइदिन्छु। अब सिकम कमेन्ट। कमेन्ट भनेको कस्तो भने चाहिँ हामीले फेसबुक आजभोलि नचलाउने कोही पनि हुँदैन, युट्युब नचलाउने कोही पनि हुँदैन हो। युट्युबमा हामीलाई कुनै पनि कुराहरू बुझेन हो, कमेन्ट गर्छौँ, यो भनेको के हो हो। अब हामीले हजुरले अब बुक मार्क्स बुझ्नु भएन, हजुरले अब कमेन्ट गर्नुहुन्छ बुक मार्क्स मैले अझै राम्रोसँग बुझेन, बुक्स मार्क्सको मात्रै एउटा छोटो भिडियो गराउनुहोस् भनेर कमेन्ट गर्नुहुन्छ हो। त्यो चाहिँ हामीले प्रतिक्रिया दिने, देखाएको सन्देश अनुसार, भिडियो अनुसार प्रतिक्रिया दिनलाई के भन्छ, कमेन्ट भन्छ। मैले चाहिँ अब कसैलाई कमेन्ट गर्नु पर्यो या त डकुमेन्टलाई कमेन्ट राख्नु पर्यो भने यसरी कमेन्टहरू थप्न मिल्यो कि। यहाँनिर अब मैले के राख्न सकेँ, अब डकुमेन्टलाई मैले यहाँ के दिन सकेँ, डकुमेन्ट अब यो राम्रो छ भन्नलाई RIGHT right राख्नु पर्यो हो, राइट भनेर राखिदिनु पर्यो। यहाँनिर यो डकुमेन्ट राम्रो छ है भन्यो। अब यहाँनिर चाहिँ मैले डिभाइसमा क्लिक गरेँ, फेरि कमेन्ट दिएँ। अब यहाँ गएर मैले ब्याट गराइदिएँ हो। यहाँनिरको यो चाहिँ मिले ऊ छ त्यति राम्रो छैन भनेर यसरी चाहिँ मैले कमेन्ट दिन मिल्यो कि, यसरी दिन चाहिँ मिल्छ है। अब मैले यसलाई कमेन्टलाई हटाउनु पर्यो हो। अब यसलाई हटाउनु पर्यो भनेपछि रिसल्भ गर्दाखेरि हुन्छ कि हुँदैन होला सायद जस्तो लागिरहेछ मलाई। नत्र हजुर डाइरेक्ट केमा जाने, रिभ्यूमा जाने र रिजेक्ट गरिदिने। रिजेक्ट गर्दाखेरि यो अटोमेटिक हटिहाल्छ है। ओके, त्यस पछाडि हाम्रो के छ, त्यस पछाडि हेर्नुहोस् हेडर फुटर पेज नम्बर आयो हो। सुरुमा जानु हेडर। हेडर भनेको कस्तो भन्दाखेरि हाम्रो पेजदेखि माथि यो पेज भयो हो। यो पेजदेखि हाम्रो यदि यहीँदेखि सुरु हुन्छ, योदेखि माथि हामीले जति ब्याक स्पेस दबाए पनि माथि आउँदैन। अब हामीले यहाँनिर डबल क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो यो हेडर भाग भयो क्या। हामीले पेजभन्दा माथि चाहिँ कुनै पनि नम्बरहरू राख्न सकियो, आफ्नो नाम राख्न सकियो, आफूले चिन्ने तरिकाले। अब मैले चाहिँ यो मैले लेखेको है भनेर चिन्नलाई कसैले नाम राख्नुहुन्छ, कसैले प्रोजेक्टको नाम राख्नुहुन्छ, कसैले चाहिँ पेज नम्बर राख्नुहुन्छ। त्यो चाहिँ हजुरहरूको अन्दाजमा हजुरको जस्तो मनपर्छ त्यो राख्न सक्नुहुन्छ। किनकि हेडर र फुटर छ नि त, फुटरमा न पेज नम्बर, फुटरमा चाहिँ पेज नम्बर नै राख्ने हो, तर कसैले चाहिँ हेडरमा पनि राख्नुहुन्छ, कसैले चाहिँ हेडरमा नाम मात्रै नाम लेख्ने अनि फुटरमा चाहिँ पेज नम्बर राख्ने गर्नुहुन्छ है। मैले चाहिँ अब यहाँनिर के राखेँ भन्दाखेरि RCS भनेर राखेँ। अब मैले डबल क्लिक गरेँ बाहिर गएर। अब हेर्नुहोस् मेरो RCS भयो। यो एउटा पेजमा मात्रै हुँदैन है, प्रत्येक पेजमा हुने हो। हेर्न सक्नुहुन्छ प्रत्येक पेजको हेडरमा के हुने भयो, एउटै आउने भयो। अब यसलाई प्रत्येक पेजमा फरक फरक गर्नलाई हामीले धेरै उ गराउनुपर्छ। त्यसको लागि मैले छुट्टै एउटा मात्रै छुट्टै हेडिङ फुटरको मात्रै भिडियो बनाएको छु, त्यो हेर्नु होला है, किनकि हजुरले त्यहाँबाट झन् बढी सिक्न सक्नुहुन्छ कि, किनकि हेडर र फुटरको मात्रै छ र प्रत्येक पेजलाई फरक फरक हेडर फुटर राख्ने हो नि त हो। त्यही भएर यसमा झन्झट हुन्छ क्या। अहिले फेरि हजुरलाई मैले भनिदिएँ भने चाहिँ भर्खर हेडर फुटर सिक्न लाग्नु भएको छ अनि प्रत्येक पेजलाई फरक फरक राख्दाखेरि हजुरहरूलाई फेरि बुझ्न गाह्रो होला कि। त्यसैले चाहिँ मैले नर्मल हेडर फुटर मात्र भनिदिन्छु। हजुरले हेडर फुटर प्रत्येक पेजमा फरक फरक हेडर फुटर राख्नलाई अर्को भिडियो हेर्नु होला भन्ने आग्रह गरेँ। र त्यसै गरी हाम्रो यो RCS भयो। अब मलाई यो RCS को यतातिर चाहिँ मैले के लेख्नु छ अरू हो, यहाँनिर मलाई चाहिँ के लेख्नु पर्यो, डकुमेन्ट लेख्नु पर्यो भनेपछि मैले डकुमेन्ट लेख्छु कि। अब यहाँ चाहिँ मैले अब के गर्न मिल्यो, यो पनि प्रत्येक पेजमा आउँछ है, हेर्नुहोस् प्रत्येक पेजको हेडरमा आयो है, यसरी चाहिँ आउँछ। अब हामीले यहाँ हेर्न सक्नुहुन्छ अर्को हेडरको हाम्रो अप्सन छ है। अप्सन भन्दा नि हजुरको कस्तो छ भने चाहिँ हजुरको यहाँ टेम्प्लेट छ कि हजुरको अलरेडी डिजाइन गरेको छ कि, यसरी चाहिँ हजुरलाई मन परे अनुसार डिजाइनिङहरू पनि गर्न सक्नुहुन्छ है। अनि त्यसबाट हाम्रो अर्को एडिट हेडर छ। एडिट हेडरमा यसमा चाहिँ हामीले यहाँ एडिट गर्नु पऱ्यो भने यहाँदेखि एडिट गर्न मिल्यो हुन्छ। त्यस पछाडि हाम्रो अरू के आउँछ, यदि हेडरलाई यसलाई डिलिट गर्नु पऱ्यो भने चाहिँ यहाँ हेडरको फुटर छ कि नै हो, यहाँ गएर क्लोज हेडर एन्ड फुटर गर्न सक्नुहुन्छ है।
अनि चाहिँ त्यस पछाडि आयो हाम्रो फुटर। फुटरमा पनि हजुरको धेरै अप्सनहरू छ है, धेरै टेम्प्लेट फाइलहरू छ, हजुरलाई जुन मनपर्छ त्यो राख्न सक्नुहुन्छ। मैले चाहिँ यो राखेँ, यो टेम्प्लेट मलाई यो ठिकै लाग्यो। मैले अब यसमा डबल बाहिर गएर डबल क्लिक गरेँ, हेर्नुहोस् मेरो हेडर पनि बन्यो आरसिएस डकुमेन्ट, अनि फुटरमा मेरो पेज नम्बरहरू पनि आयो। जबसम्म हामीले पेज नम्बरहरू राख्दैनौँ, फुटर युज गर्दैनौँ। हेडर फुटर धेरै इम्पोर्टेन्ट हो है, किनकि हामीले पेजमा नम्बरै राखेनौँ भने हामीले कतिवटा पेज गराएका छौँ यहाँदेखि त थाहा नै हुन्छ नै, तर प्रिन्ट गरेर हेर्दाखेरि कुन पेज अगाडिको हो कुन पेज पछाडिको हो भन्ने कुरा थाहा हुँदैन है। अगाडि पछाडि जुध्यो भने पेपर अब पेज नम्बर राखे त यो पेज नम्बर अगाडिको हो है, यो पेज नम्बर पछाडिको है भन्ने हुन्छ नि त। पेज नम्बर नराखे त थाहा हुँदैन नि त अगाडिको कुन हो पछाडिको कुन हो, त्यस्तो समस्या हुन्छ। त्यस पछाडि आयो यहाँ पेज नम्बर। यो पेज नम्बरमा हाम्रो त्यही टप बटन हो, टप पेज भनेको हेडर हो, बटम पेज भनेको बटममा पेज हो हैन। पेज मार्जिन भन्छ। पेज मार्जिन चाहिँ हजुरले कस्तो कहाँ राख्ने भन्ने हुन्छ कि यहाँनिर चाहिँ हजुरको चाहिँ नर्मल्ली हाम्रो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ पेज नम्बर, पेज मार्जिन हो। पेज मार्जिन चाहिँ हाम्रो प्रायः भर्टिकल लेफ्ट नै मिल्यो, भर्टिकल राइट पनि राख्न मिल्यो, एक्सेप्ट बार राइट पनि मिल्यो, एक्सेप्ट बार लेफ्ट पनि मिल्यो है। जुन साइड राख्दा पनि भइहाल्यो, तर प्रायःले चाहिँ भर्टिकल राइटमा चुज गर्नुहुन्छ, प्रायः कसैले चाहिँ भर्टिकल लेफ्टमा पनि चुज गर्नुहुन्छ। हजुरलाई जुन मनपर्छ त्यो गराउन सक्नुहुन्छ है। त्यस पछाडि हेडर फुटर सक्यो। अब हाम्रो टेक्स्ट बक्स छ। टेक्स्ट बक्स भनेको हाम्रो यहाँ अटोमेटिक टेम्प्लेट दिएको, यो टेम्प्लेटलाई एडिट गर्ने। जस्तै कि मैले हेर्नुहोस्, म यो यसलाई लास्ट पेजमा जान्छु, खाली पेजमा हेर्नुहोस्, म यहाँ खाली पेजमा आएँ, टेक्स्ट बक्समा क्लिक गरेँ, एउटामा क्लिक गरेँ हो। अब मैले यहाँ चाहिँ यसलाई डिलिट गरेर यसमा लेख्ने हो कि यसमा लेख्दा कस्तो हुन्छ भने चाहिँ यसमा हामीले इन्टर गर्नु परेन कि हामीले इन्टर नगरेर हजुरहरूले जति लेख्नुहुन्छ लेख्न मिल्यो है यसरी। त्यस पछाडि अर्को के छ भनेपछि क्विक बार छ, वर्ड आर्ट छ। हो, क्विक बार त्यति इम्पोर्टेन्ट छैन है, क्विक बार त्यति इम्पोर्टेन्ट छैन। Signature line, date of time, object यो धेरै त्यति इम्पोर्टेन्ट छैन, तर वर्ड आर्ट इम्पोर्टेन्ट छ। किन भन्दाखेरि लोगो गराउँदाखेरि मेन चाहिने भनेकै के हो, वर्ड आर्ट हो है। लोगो कसरी गराउने अर्को एउटा लोगोको लागि छुट्टै भिडियो छ, त्यो हेर्नु होला, तर मैले नर्मली सिकाइदिन्छु है। लोगो गराउनलाई हामीले यो लोगोको लागि यो सेप एकदम बेस्ट हुन्छ, यो सेपलाई लिने मिलाएर है हुन्छ। अनि गोलो गराउनलाई मैले चाहिँ अब गोलो भएन भने नि गर्नु होला, नत्र हजुरले सकेसम्म गोलो गराउनु होला। त्यस पछाडि हामी इन्सर्टमा जान्छौँ र वर्ड आर्टमा जाने। वर्ड आर्टमा गइसकेपछि जुन चुज गर्दा पनि भइहाल्यो, मैले एउटा चुज गरेँ र यसमा मैले के लेख्छु, नाम लेख्छु। यो मेरो मानव नाम हो, यो के हो, मेरो नाम हो, स्कुलको नाम हो। अब मैले यसलाई 1 2 गरेर अनि हजुरहरूलाई मैले नामै लेखेर देखाइदिन्छु है, हजुरहरूले फेरि के भयो भन्नु होला फेरि हैन। अब जस्तै कि हामी एउटा स्कुलको नाम राखौँ है, के राखौँ भन्दाखेरि श्री सेकेन्डरी स्कुल। अनि पछि अब हामीलाई दाङ तुलसीपुर त तलतिर चाहिन्छ नि त, मैले दुईचोटि इन्टर गरिदिएँ र तुलसीपुर दाङ, ओके तुलसीपुर दाङ अनि 5 ओके भयो हैन। अब यो चाहिँ मलाई कस्तोमा चाहिन्छ भनेपछि तलतिरदेखि यो तुलसीपुर दाङ आउनु पर्यो र यो माथि ऊ हुनु पर्यो हैन। अब यसलाई मैले यता यता सार्न त बन्दैन, हामीले सार्नलाई के गर्नु पर्यो, ऱ्याप टेक्स्टमा गएर इन्फन गर्नु पर्यो, त्यस पछाडि बल्ल सर्ने हो, हो कि हैन। अब यसलाई हामीले सार्न मिल्यो। अब हेर्नुहोस् यहाँनिर छ कि नै यो चाहिँ हाम्रो टेक्स्ट इफेक्ट हो है। टेक्स्ट इफेक्टमा क्लिक गर्ने, हजुरहरूको यहाँ यो कलरहरू यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ है। हजुरलाई मैले कलरहरूको बारेमा अगाडि चाहिँ सबै भनिसकेको छु, कसरी चेन्ज गर्ने कसरी उ गर्ने भनेर। यो कलर मैले सायद भनिदिएको छैन, म भनिदिन्छु है। यो कलर भनेको टेक्स्ट फिल हो है, यसलाई कलर टेक्स्टलाई फिल गर्छ, तर यो कलर भनेको कस्तो भने चाहिँ टेक्स्ट आउटलाइन, यो टेक्स्टको आउटलाइनमा कलर आउँछ। हेर्नुहोस् यस्तो। अब हेर्नुहोस् येल्लो पुरै माथिको यो टेक्स्ट इफेक्ट चाहिँ कस्तो भयो, इफेक्ट टेक्स्ट चाहिँ पुरै येल्लो थियो, तर अहिले आउटलाइनमा कस्तो भयो, ब्याकग्राउन्ड चाहिँ टेक्स्टको थोरै आउटलाइनमा चाहिँ कलरिङ चेन्ज भयो नि त हो, यो कलरिङ चाहिँ त्यो हो है। अनि यहाँ गएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने स्यान्डो होइन, यो सबै युज गर्न सक्नुहुन्छ, तर हामीलाई लोगोको लागि चाहिने भनेको ट्रान्सफर्म यो वाला चाहिन्छ। ओके, यो वाला या त यो वाला हो है। हामीले किनकि दुई पटक ऊ हानिसकेका छौँ है इन्टर, त्यस पछाडि यो वाला युज हुन्छ। यो वाला युज गर्नलाई हामीले मेरो तुलसीपुर दाङ अझै उ भएको छ, हेर्न सक्नुहुन्छ। मैले अझै एकचोटि इन्टर गरिदिन्छु त्यस पछाडि, किनकि यो हामीले मिलाउनु पर्ने हुन्छ नि त। अब हेर्नुहोस्, यसलाई मैले सानो गराएँ, मेरो तुलसीपुर दाङ कहाँ गयो? यो किन यो दुईचोटि हानेमा होइन हामीले स्कुल 1 2, यसमा त्यति राम्रोसँग बनेको छैन है। हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि यसमा अरूहरू गराएर पनि राख्न सक्नुहुन्छ। मैले डाइरेक्ट नाम मात्रै राखेर गराइदिन्छु, ओके, किनकि हजुरहरूले यसरी गराउनु होला, यो यसमा धेरै टाइम लाग्छ क्या, हजुरहरूको धेरै हुन्छ नि त, बनाउनु पर्ने हुन्छ, त्यसैले मैले बनाएन, मैले डाइरेक्टै सिकाइदिएँ। यसमा जाने अनि ट्रान्सफर्ममा गयो, अनि हजुरलाई डाइरेक्ट गोल गराउनु छ भने यो गराइदिने, नत्र मैले अगाडि गराएको थिएँ नि तल माथि त्यो पनि गराउन सक्यो, नत्र पहिले तल माथि मात्र गराएर पछाडि तल पनि गराउन सक्यो है। अनि यसरी पनि यहाँ धेरै अप्सनहरू छ क्या, हेर्न सक्नुहुन्छ। लोगोको लागि हजुरले जुन लोगोको लागि गराउने हो त्यो लोगोहरू यसरी लिएर चाहिँ गराउन सक्नुहुन्छ। मैले डाइरेक्ट गोलो गराइदिएँ अहिलेलाई। अनि यसलाई चाहिँ मैले लोगोमा म्याच गराइदिन्छु, ओके, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले लोगो गराउने हो। अब हजुरहरूले पनि ट्राई गर्नु, बन्यो भनेपछि भन्नु ल। हेर्नुहोस्, यसरी गराउने हो, तर यो मिलेको छैन थाहा छ, यो मिलाउने अहिले धेरै टाइम लाग्छ कि है। अनि त्यसैले चाहिँ मैले यसलाई त्यति धेरै टाइम दिएन, किनकि त्यति धेरै इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट नभएको होइन, तर यसमा चाहिँ छुट्टै टाइम लाग्छ कि लोगोको बाहिरदेखि सिकाइदिनुपर्छ अनि भित्र पनि राख्नुपर्छ, त्यसैले लोगोको भिडियो नै हेर्नु भन्छु है मैले चाहिँ। अनि त्यस पछाडि हाम्रो इन्सर्टमा अरू इम्पोर्टेन्ट भनेको एउटा इक्वेसन हो, यो एउटा सिम्बल हो। इक्वेसन हाम्रो म्याथको हिसाबहरू गर्नलाई युज हुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ धेरै इक्वेसनहरूको टेम्प्लेट छ, यहाँदेखि युज गर्न सक्नुहुन्छ। बाँकी चाहिँ हजुरहरूले कहाँदेखि गर्ने अनि बाँकी कसरी गर्ने भन्नुहुन्छ भने इक्वेसनमा जाने, यहाँ हेर्न सक्नुहुन्छ इन्सर्ट न्यू इक्वेसन, यहाँ गएर हेर्नुहोस् इक्वेसनको आयो कि नै, पुरै आयो। यहाँ इक्वेसन यहाँ छ, हजुरलाई जुनसुकै इक्वेसन बनाउनु छ, फ्र्याक्सन गराउनु छ यहाँ छ, स्क्रिप्टहरू यसमा छ होइन, रेडिकल यसमा छ, अनि इन्टरगल यसमा छ, लार्ज अपरेटरहरू यसमा छ। हजुरलाई जस्तो सुकै म्याथको जस्तो सुकै फर्मुला होस्, जस्तो सुकै फर्मुलाहरू होस्, हिसाबहरू होस्, हिसाब त गर्न मिलेन नर्मल्ली, तर यसबाट फर्मुलाहरू चाहिँ गराउन बन्यो है। अनि ब्राकेटहरू पनि छ, ब्राकेटहरूलाई चाहिए अनुसार हजुरले चाहिए अनुसार गराउन सक्नुहुन्छ। फङ्सन छन्, साइन थिटाहरू, टेन थिटाहरू, कस थिटाहरू प्रयोग गर्नु पर्यो, फर्मुला गराउनु पर्यो भने यसबाट गराउन सक्नुहुन्छ। अनि यसै गरी धेरै फर्मुलाहरू यहाँदेखि गराउन सकिन्छ। अपरेटरहरू छ होइन, मेट्रिक्सहरू छ। हजुरलाई जुनसुकै फर्मुलाहरू गराउन मनपर्छ र यदि बनाउने आवश्यकै पर्यो भने हजुरले यसरी युज गरेर बनाउन सक्नुहुन्छ। त्यस पछाडि हामी आउँछौँ सिम्बोलमा। सिम्बोलमा हाम्रो के छ, सिम्बोलहरू नर्मली सिम्बोलहरू चाहिँ यहाँदेखि लिन मिल्यो। अब कस्तो लिने भन्दाखेरि नर्मली हामीलाई टेक्स्ट लेख्दाखेरि कहिलेकाहीँ सिम्बोल आवश्यक पर्छ, त्यति बेला चाहिँ हजुरले यहाँ सिम्बोलमा क्लिक गर्ने र यसरी क्लिक गर्दा हजुरको बिटा थिटा आइहाल्छ है। अनि सिम्बोलको बाँकी सिम्बोलहरू मोर सिम्बोलदेखि हेर्न सक्नुहुन्छ है। यसरी यहाँदेखि लिन मिल्यो। यो चाहिँ हजुरको हाम्रो इन्सर्ट सकियो हो। अब हामी ड्र हेरौँ। ड्रमा त हजुरले ड्र गर्ने हो, नर्मली हजुरलाई ड्र गर्न मनपर्छ, ठिक छ, ड्र गर्ने होइन, जुन ड्र गर्न मन लाग्छ ड्र गर्ने, मेटाउने, यसरी गराउन सक्नुहुन्छ। मैले त्यति धेरै सिकाएन किनकि ड्रमा सिकाउनु पनि त्यस्तो इम्पोर्टेन्ट केही पनि छैन र डिजाइनमा पनि त्यस्तो आवश्यक केही पनि छैन। तर लास्टमा छ, हेर्नुहोस् त लास्टमा के छ, एउटा यहाँ प्याराग्राफ स्पेसिङ छ। यो हामीले अगाडि नै पढिसक्यौँ होइन, कति स्पेसिङ हुनुपर्छ, कति स्पेसिङ हुनुपर्छ। प्याराग्राफ स्पेसिङ हामीले पढेकै छैनौँ भन्नुलाई फेरि प्याराग्राफ स्पेसिङ भनेको होमको कुन भएको भनेपछि यो हेर्नुहोस् यो लाइन एन्ड प्याराग्राफ स्पेसिङ छ किन यहाँनिर 1.0 1.15 हामीले यो पढेको हो कि होइन हो। यसलाई चाहिँ हाम्रो यहाँ चाहिँ लेआउटमा लाइन सरी डिजाइनमा चाहिँ हाम्रो यहाँ प्याराग्राफ स्पेसिङ भनेर राखिदिएको छ हो। अब यहाँ इफेक्ट छ एउटा, इफेक्टहरू चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन, यो अफिसकै राखिदिएको छ। अनि यहाँ फन्ट कलर यो सबै अफिसहरूकै हो, यो त्यति इम्पोर्टेन्ट नै छैन है, हामीले अगाडि नै हेरिसकेका छौँ। अब हाम्रो इम्पोर्टेन्ट भनेको यहाँ पेजको ब्याकग्राउन्ड छ, जस्तो वाटर मार्क्स, अनि पछि त्यस पछाडि के छ पेज कलर छ, पेज बोर्डर छ होइन। सुरुमा हामीले वाटर मार्क्स सिकाउनु हुन्छ। वाटर मार्क्सको लागि मैले सबैभन्दा माथि पेजमा गएँ र वाटर मार्क्समा गएर के गरेँ हेर्नुहोस्, यहाँनिर यो वाटर मार्क्स चाहिँ हाम्रो चारवटा टेम्प्लेट फाइल छ, यो टेम्प्लेट मात्र युज गर्न मिल्छ है, नयाँ लिन मिलेन। फेरि हामीले यो चारवटामा सबैभन्दा राम्रो अलि मलाई यो लाग्यो है, यसमा क्लिक गरेँ। हेर्नुहोस् मेरो यो हेर्न सक्नुहुन्छ, मेरो यो के हो, यो पेज यो डकुमेन्ट भन्दा पछाडि चाहिँ हाम्रो वाटरमार्क देखाइरहेको छ हो धुम्लो धुम्लोमा हो। यो चाहिँ हाम्रो कस्तो भने चाहिँ हाम्रो यदि भोलि गएर हामीले किताब लेख्यौँ हो, मेरो किताब कसैले चोरेको थाहा पाओस्, यो किताब चाहिँ यसो लेखेको हो है भनेर थाहा पाउनलाई चाहिँ हामीले प्रायः चाहिँ यसरी राख्छौँ। र गभर्मेन्ट सरकारी अफिसहरू सरकारी कामहरूमा त प्रायः यो वाटरमार्क युज हुन्छ, किनकि यो सरकारी कागज हो, बाहिर हजुरहरूको धेरै डकुमेन्ट हुन्छ, यदि कानुनी प्रक्रिया हो या कुनै पनि इन्जिनियरहरूको काम हो, सबै हुन्छ। तर त्यो बुक यो किताबभन्दा पछाडि यो वाटरमार्क राखेकै हुन्छ प्रायः होइन। सरकारी अफिसहरूमा गभर्मेन्टको छाप हुन्छ, यो सरकारी कागजात हो है भन्ने थाहा हुन्छ। अनि प्राइभेटमा चाहिँ प्राइभेट आफ्नो आफ्नो कन्सल्टेन्सीको आफ्नो आफ्नो इन्स्टिट्युटहरूको लोगो हुन्छ, त्यो चाहिँ थाहा हुन्छ कि यो मेरो है, यो यस्तो कम्पनीको आएको, यो कन्सल्टेन्सीदेखि आएको हो, यो गभर्मेन्ट सरकारी अफिसदेखि आएको हो है भनेर चाहिँ थाहा हुनलाई हो है। अब मैले यहाँ नामहरू राख्नु पर्यो भन्दा यो चाहिँ यसमै दिएको नाम देखाइरहेछ, हामीले आफ्नो नाम राख्न मिल्छ कि नै भन्नुहुन्छ, मिल्छ है। हामीले पहिला सुरुमा यसमा गएर क्लिक गर्नु पर्यो हो यो भन्यो। अब हामीले आफ्नो नाम राख्न मिल्यो। कहाँ जाने, कस्टम वाटरमार्क्समा जाने, यहाँ गएर केही नगर्ने, यहाँ टेस्ट वाटरमार्क्समा यहाँ टिक लागेकै छ, यहाँ इङ्ग्लिस छँदैछ, यसमा यहाँ टेस्टमा गएर हजुरले नाम लेख्ने हो। मैले आरसिएस टेक्नोलोजी लेखेँ है। अनि यहाँ फन्ट छान्ने, कुन फन्ट मनपर्छ, साइज छान्ने, मैले अटो नै छ तर मैले कलर चाहिँ चुज गर्छु। ओके, कलर चाहिँ मैले कुन कलर गराएँ भनेपछि येल्लो कलर गराउँछु। ओके, येल्लो भन्दा नि रेड कलर ठिक हुन्छ होला है, यसले रेड कलर ठिक उ गरेँ र त्यस पछाडि मैले ओके गरिदिएँ। हेर्नुहोस् अनि देखायो कि नै मेरो टेस्ट छ, तर टेस्टसँग लेखेको होइन नि त, हजुरले टेस्ट नलेखे पनि यो वाटर मार्क्स आउँछ। र वाटर मार्क्स भन्ने कुरा प्रत्येक पेजमा फरक फरक भन्ने हुँदैन है, सबैमा एउटै पेज एउटै देखाउने हो। र हजुरले खाली पेज मात्रै लगे पनि यो हेडर फुटर र हजुरको के आउँछ, हेडर फुटर र त्यस पछाडि यो वाटर मार्क्स जाँदैन। र अर्को कुरा हजुरलाई यता याद गर्नुभयो कि नै, हजुरको पेजदेखि यता यो साइडमा हजुरको पेज 7 भन्ने छ, अनि हेर्नुहोस् त यो साइडमा पेज 6 भन्ने चाहिँ यो के हो भन्नु होला, यो हामीले अगाडि गराएका थियौँ नि, कहाँनिर गराएका थियौँ, पेज नम्बरमा हाम्रो के गराएका थियौँ, पेज मार्जिन गराएका थियौँ। यो पेज मार्जिन चाहिँ यता साइडमा हामीले चाहिँ कुन गराएका थियौँ, भर्टिकल राइट गराएका थियौँ, त्यसरी भर्टिकल राइट साइडमा आयो। यदि भर्टिकल लेफ्ट बनाएको भए यो साइडमा आउँथ्यो, अनि हामीले भर्टिकल एसेन्ट बार राइट भनेको भए हाम्रो यो साइडमा आउँथ्यो र एक्सेन्ट बार लेफ्ट भनेको यो साइडमा आउँथ्यो है। यसरी चाहिँ यो मार्जिनहरू हो है। अब त्यस पछाडि हाम्रो के छ, वाटर मार्क्समै अरू पनि छ है। हामीले वाटर मार्क्स फोटो राख्न मिल्छ, जस्तै कि लोगो राखौँ, पहिला क्रोममा गएर पहिला एउटा लोगो लगाउँ है, लोगो मसँग छैन लोगो, अनि कलेज लोगो भनेर राखौँ है, किनकि यहाँ त कलेजकै लोगो राखौँ। कलेजको लोगोहरू पराई चाहिँ सरी यहाँ जी भन्ने चाहिँ छुटेछ है, जी चाहिँ कलेजको लोगो हेर्नुहोस् यस्तो आउँछ हजुरहरूको कलेज अनुसार। हजुरहरूले कुन कलेज पढ्नुहुन्छ, टियु पढ्नुहुन्छ ए पोखरा युनिभर्सिटी पढ्नुहुन्छ है। मैले चाहिँ एउटा युनिभर्सिटीको लिएँ र यसलाई सेभ गरेँ, सेभ अस, यो सायद जिपिजीमै होला, जिपिजीमै छ र सेभ गरेँ, डेस्कटपमै सेभ गरेको छु है मैले चाहिँ। अब हामीले के गर्ने यसको लागि भनेपछि डिजाइनमा जाने, वाटरमार्क्समा जाने है, कस्टम वाटरमार्क्समा जाने र यहाँनिर छ कि नै पिक्चर वाटरमार्क्स हो। हामीले पिक्चर वाटरमार्क्स क्लिक गर्ने, फोटो राख्नु पर्यो पिक्चर वाटरमार्क्स, नाम राख्नु पर्यो टेस्ट वाटरमार्क्स, ठिक छ। सिलेक्ट पिक्चर, अनि पछि हजुरले कहाँ छ फाइल ब्राउजरमा छ हाम्रो, ब्राउजरमा क्लिक गऱ्यौँ र त्यस पछाडि हाम्रो डेस्कटपमा छ, डेस्कटपमा हाम्रो लोगो छ, यहाँनिर चाहिँ युनिभर्सिटीको भनेपछि इन्सर्ट र ओके हेर्न सक्नुहुन्छ हाम्रो आयो कि नै। हेर्नुहोस् यो चाहिँ हाम्रो वाटरमार्क्स हो है। हेर्नुहोस् हाम्रो यो पेज पछाडि देखिरहेको छ, हेर्नुहोस् युनिभर्सिटी आयो कि नै। अब हेर्नुहोस् यहाँ लेख्न बन्छ कि नै भन्नु होला, फेरि हजुरहरूको जिज्ञासा है, नथाहा पाए त गाह्रो त हुन्छ नि त होइन, अब केही पनि आउँदैन। अनि मैले यहाँ यो कन्ट्रोल why गर्छु मैले उ गरेर, हेर्नुहोस् मैले हजुरलाई कन्ट्रोल वाइको बारेमा भनिदिएको थिएँ नि त हो। हेर्नुहोस् मैले यहाँ लेखिरहेको छु, हेर्नुहोस् वाटरमार्क्स पछाडि के वाटरमार्क्समा केही पनि फरक पर्दैन कि केही पनि समस्या हुँदैन। हजुरले जति टेस्ट लेख्नु छ लेख्न सक्नुहुन्छ। हजुरको टेस्ट लेख्दाखेरि हजुरको वाटरमार्क्समा केही पनि समस्या हुँदैन। हजुरको watermarks, page number, header, footer, page मार्जिनहरूमा हजुरको टेस्टले केही पनि फरक, केही पनि समस्या हुँदैन। हजुरले जति पनि लेख्न मिल्यो। अब हेरौँ त्यस पछाडि पेज कलर। पेज कलर भनेको कस्तो भने चाहिँ हाम्रो फुल पेजमा कलर हो कि यो हजुरहरूको जुन हेर्न सक्नुहुन्छ कुनमा भन्नु होला, म देखाइदिन्छु। अब मलाई कुन कलर राम्रो लाग्यो भनेपछि ठिक छ, यो कलर ठिकै छ भने यो कलर मैले चुज गरेँ हो। तर हजुरको यो बिचमा व्हाइट किन आयो भन्नु होला, यो पुरै व्हाइट जति पनि देखाएको छ नि यो व्हाइट चाहिँ हाम्रो फोटो हो नि त, यो वाटरमार्क्सको फोटो, वाटरमार्क्स हाम्रो लोगो थियो नि, हामीले जुन लोगो राख्यौँ त्यो लोगोको साइज चाहिँ यति थियो कि हाम्रो व्हाइट पेज भएर चाहिँ नदेखिएको हो है अगाडि। तर हामीले पेज कलर राख्दाखेरि चाहिँ यो देखिन्छ नै। हेर्नुहोस् एउटा पेजमा मात्रै पेज कलर गर्नु मिल्दैन है, यसमा चाहिँ टोटल्ली पेज कलर हुन्छ। हजुरले जति पनि पेज इन्सर्ट गर्नुभएको छ सबैमा पेज कलर हुन्छ। र हजुरको यो फोटो वाटरमार्क्सको फोटोहरू देखाइरहेछ नि हो, यो यसरी नै देखाउँछ। त्यसैले हजुरले चाहे अनुसारको पेज यसरी पेज कलरहरू गर्न सक्नुहुन्छ। मोर कलरमा गएर अरू कलरहरू चुज गर्न सक्नुहुन्छ आफूलाई मनपर्ने अनुसार। तर मैले व्हाइट नै गराएँ है, किनकि व्हाइटमा त्यो लोगो त्यस्तो देखिँदैन नि त, अरू कलरमा लोगो थाहा भइहाल्छ नि त, यहाँदेखि यो लोगो सुरु छ है भनेर। अब हेर्नुहोस् पेज बोर्डर छ। पेज बोर्डर भनेको हाम्रो पेजदेखि पेजको बोर्डर साइडमा राखिने लाइनलाई भन्छ होइन। अहिले चाहिँ नहुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँनिर यो साइडमा हेर्नुहोस् है, यो साइडमा हेर्नुहोस्, यो साइडमा के गर्नुहुन्छ, के लेखाएको छ, click on diagram below or use button or apply border भने हाम्रो यो चारवटा बोर्डरमा चाहिँ हाम्रो चारवटा बटनमा चाहिँ हाम्रो बोर्डर लाग्ने भयो कि। हेर्नुहोस् यहाँ बोर्डर यहाँ फरक फरक छ, बक्स छ, स्यान्डो छ, 3D छ, कस्टम छ। र त्यसमा पनि मैले 3D choose गर्छु। र त्यसमा पनि हजुरको यहाँ स्टाइलिङ छ, कस्तो स्टाइलिङमा चाहिएको हो त्यो स्टाइलिङहरू चाहिँ लिन मिल्यो। मलाई चाहिँ अगाडिको यो स्टाइलिङ मन पर्यो, यो स्टाइलिङ चुज गरेँ। अनि यहाँ अटो छ, यहाँ 3 फिट छ, हजुरको 4 फिटसम्म चुज गर्न मिल्यो। कति मोटो चाहियो हजुरलाई त्यो गराउन सक्नुहुन्छ। यहाँ 8 छ, 8 भनेको यो छुट्टै बनाइन्छ, अहिले मैले देखाइदिन्छु यो चाहिँ। अनि ए हो एप्लाई टु भनेको छ, होल डकुमेन्टमा एप्लाई गर्ने हो, दिस सेक्सनमा एप्लाई गर्ने हो, this section first page वानले this section all except first page भनेको छ। यो चाहिँ मैले भनेको थिएँ नि हजुरहरूलाई, मैले एउटा भिडियो बनाएको छु जसमा चाहिँ हेडर फुटरको प्रत्येक पेजमा फरक फरक पेज फरक फरक नाम राख्न, फरक फरक पेज नम्बर सुरु गर्न मिल्छ भनेर हो। त्यति बेला चाहिँ यो सिकाइदिन्छु, किनकि हामीले केही पनि गरेको छैनौँ, त्यसको लागि हामीले सेक्सनहरू बनाउनु पर्ने हुन्छ, पेजहरू छुट्याउनु पर्ने हुन्छ, त्यति बेला मात्रै यो युज गर्न मिल्छ। अहिले चाहिँ हामीले केही गरेका छैनौँ, त्यसैले चाहिँ होल डकुमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ र ओके गरिदिएँ। हेर्नुहोस् हाम्रो चाहिँ पेज बोर्डर आयो, सबै पेजहरूमा पेज बोर्डर चाहिँ आइसक्यो। अब हामीले यो पेज बोर्डरको ठाउँमा हामीले कलरिङ रङ्गिन फोटो, अब फोटो राख्न मिलेन, हजुरको यहाँ देखाइरहेको थियो नि आर्टहरू राख्न मिल्यो कि। जस्तै कि हेर्नुहोस् यहाँनिर आर्ट देखाइरहेको छ हो। यसरी यहाँ धेरै आर्टहरू छ क्या, हजुरलाई मनपर्ने आर्टहरू हेर्न सक्नुहुन्छ यहाँदेखि है, जुन आर्ट मनपर्छ त्यो राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ अगाडिको एउटा कस्तो राम्रो लागिरहेको थियो कि लभवाला थियो नि, लभवाला स्टारवाला, हेर्नुहोस् त कस्तो राम्रो छ हो यो वाला। मैले चाहिँ यो स्टारवालालाई चुज गरेँ र ओके गरेँ। हेर्नुहोस् यसरी चाहिँ यो बन्ने भयो कि। हेर्नुहोस् त पेजमा कति राम्रो देखाइरहेको छ पेजलाई स्टारले, हेर्नुहोस् त हो। यसरी चाहिँ हामीले पेजलाई, तर एउटा कुरा यो माथिको हेडरलाई चाहिँ पेजले भेटाउँछ है, यो पेज बोर्डरहरू राख्दाखेरि हेडरलाई चाहिँ भेटाउँछ, तर फुटरमा केही समस्या हुँदैन। हेडर चाहिँ हेर्नुहोस् त यो नामहरू मेटियो नि त हेडरको, यो चाहिँ मेटाइदिन्छ है, तर फुटर चाहिँ मेटाउँदैन किनकि फुटरको थोरै माथि हुन्छ नि त।
अब हेर्नुहोस् यस्तो राम्रो देखियो। यो चाहिँ हाम्रो पेज ब्याकग्राउन्ड हो, जसमा चाहिँ वाटर मार्क्स, पेज कलर र पेज बोर्डर गरेर हामीले एकदम राम्रो गराएका छौँ। अब जानौँ लेआउट। लेआउट भनेकोमा के के छ लेआउटमा? लेआउट रेफरेन्स लिङ्क छ। लेआउटमा मार्जिन जान्नु पर्यो है हामीले। मार्जिनमा के छ त? मार्जिन भनेको के हो? मार्जिन भनेको हामीले अगाडि जानिसकेका छौँ। मार्जिन भनेको हाम्रो टप बटम लेफ्ट राइट साइडमा हामीले कति साइड छोड्ने भन्ने हुन्छ। हाम्रो यो जो टेस्ट लेखेका छौँ नि, यो टेस्टदेखि यो पछाडि कति साइड छोड्ने, कति साइड अगाडि लिने भन्ने हुन्छ। हेर्नुहोस् मार्जिन चाहिँ हाम्रो नर्मल मार्जिन चाहिँ डिफल्ट चाहिँ हाम्रो टप 1 बटम 1 हैन, यसरी राखिएको हुन्छ। अब हेर्नुहोस् यहाँ गएर चाहिँ हजुरले मिलाउन सक्नुहुन्छ अनि यहाँदेखि पेपरहरू मिलाउन सक्नुहुन्छ। त्यस पछाडि लेआउट छ। अब हेर्नुहोस् त, मैले हजुरलाई देखाइदिन्छु टपमा हामीले कतिसम्म राख्न मिल्यो। मैले ल टपमा 2 गराएँ, ओके। हेर्नुहोस् अब योदेखि माथि मैले यो भिडियोदेखि माथि मैले जति ब्याक स्पेस हाने पनि आउँदैन। किन? किनकि मैले मार्जिन गराएको छु नि त 2 हो, त्यसैले जहिले यो चाहिँ मार्जिन हो। अब मैले लेफ्टमा पनि कति गराएँ, 2 गराउँछु है। 2 गराएपछि कति अगाडि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, यहाँ सबभन्दा यहाँ हेर्ने हेर्नुहोस्, यहाँनिर यो जो ब्ल्याक लाइनिङमा देखाइरहेको छ, यो लाइनिङ भनेको टेस्ट हो, हजुरले लेखेको टेस्ट हो। र जो व्हाइटमा छ नि, यो व्हाइट भनेको मार्जिन हो, हजुरले कति छोड्ने भनेर। अब हेर्नुहोस् मैले यसलाई घटाएँ, घट्दै गयो कि नै लाइनिङ हो। हाम्रो 1हरू प्रायः सबैभन्दा 0सम्म गराउँदा कति देखिन्छ, 0 भनेको सुरु लाइनदेखि नै कति नै ठाउँ नै भएन कि। यसमा पनि हामीले 0 गरायौँ भने ठाउँ नै हुँदैन, पुरै माथिदेखि तलसम्म सुरु हुन्छ, यति त राम्रो देखिँदैन नि त हो। त्यसैले चाहिँ हामीले के गर्ने हो भन्दाखेरि राम्रो देखाउनलाई चाहिँ हामीले मार्जिनहरू छोड्नु पर्ने हुन्छ। प्रायः एक छोड्दा भइहाल्छ, कसैले 1.2 अरू छाड्छ, कसैले 1.3 छाड्छ है। अनि हेर्नुहोस् यता अब राइट साइडमा हेर्नुहोस्, राइट साइडमा मैले चाहिँ बढाइदिएँ हो, 2 गराइदिएँ, 2 गराउँ 2.1 गराएँ। हेर्नुहोस् कति सानो भयो कि नै, राम्रो देखियो देखिएन। हाम्रो प्राय चाहिँ हजुरको लेफ्ट राइट साइड चाहिँ लेफ्ट राइट टप बटम चाहिँ हजुरले बराबर साइजमै छोड्नु होला, किनकि राम्रो देखिन्छ नि त पेजहरू बराबर छोड्ने हुन्छ। अनि हेर्नुहोस् बटममा पनि मैले बढाइदिएँ भने चाहिँ हेर्नुहोस् योभन्दा तल राख्न मिलेन के हो कि होइन हो। त्यसैले चाहिँ हामीले यसलाई पनि मैले 1.1 गराइदिएँ र ओके। हेर्नुहोस् त अटोमेटिक गयो कि नै। अब योभन्दा माथि जाँदैन है यो, किनकि यसको यो पेज मार्जिन गरेका छौँ। र अर्को छ हाम्रो ओरिएन्टेसन। ओरिएन्टेसन भनेको के भन्दाखेरि पेजहरू कसरी राख्ने। हाम्रो नर्मली हजुरको सर्टिफिकेटहरू जहिले पनि यस्तो साइजमा आउँछ, हजुरको सर्टिफिकेट जहिले पनि यस्तो पेजमा आउँछ हो। हेर्नु चाहिँ मैले फेरि पेज मोटो गराउनु भयो भन्नु होला। यो चाहिँ हाम्रो यो साइजमा चाहिँ जहिले पनि सर्टिफिकेटहरू आउँछ भनेपछि यो साइजमा चाहिँ हामीले जहिले पनि पढ्ने पेपरहरू राख्छौँ। यो भनेको के भन्दाखेरि यो पेजलाई पोर्ट्रेट पेज भन्छ र यो पेजलाई हाम्रो के भन्छ, ल्यान्डस्केप पेज भन्छ। यसको मतलब के भन्दाखेरि हामीले कहिलेकाहीँ फोटो सर्टिफिकेटहरू चाहिँ बनाउनु पर्यो भने ल्यान्डस्केपमै बनाउनुपर्छ र ल्यान्डमै के गर्नुपर्छ, प्रिन्ट गर्नुपर्ने हुन्छ। र बाँकी डकुमेन्टेसनहरू चाहिँ पोर्ट्रेटमै हुन्छ र पोर्ट्रेटमै प्रिन्ट गर्नुपर्ने हुन्छ। र त्यस पछाडि आउँछ साइज। साइज भनेको हाम्रो लेटर साइज, हामीले प्रायः प्रयोग गर्ने भनेको लेटर हो। हजुरको यहाँ साइजहरू देखाउँछ, कति साइज हो लेटरको भनेर हुन्छ होइन, यो साइजहरू हेर्न सक्नुहुन्छ। त्यस पछाडि आउँछ कोलुम। कोलुम भनेको के हो भन्दाखेरि हामीले पत्रिकाहरू गराउनु पर्यो हो। अफिसहरूदेखि पत्रिकाहरू गराउनु पर्यो भने चाहिँ हामीले यो पेजलाई, यो पुरा पेज छ नि, यो पेजलाई आधाबाट गराउनु मिल्छ। जस्तै मैले यो 1 पेज हो अहिले, त्यसैले यति राम्रो देखाएको छ। अब 2 पेज गरायो भने आधा आधा आउँछ, यसरी आधा आधा आयो कि सबै, एउटालाई मात्रै गराउनु बन्दैन है, टोटली गराउने हो। अनि पछि यसरी चाहिँ हाम्रो यो 2 पेज 2 कोलुम भयो के। अनि हजुरको 3 कोलुम आउँछ। 3 कोलुममा हेर्नुहोस् यति सानो। तर एउटा कुरा भनौँ हजुरलाई फेरि उ लाग्ला होइन, तर प्रायः चाहिँ यो 3 कोलुम केमा युज हुन्छ भने चाहिँ पत्रिका बनाउँदाखेरि त युज हुन्छ नै, तर आजभोलिको जमानामा प्रायःले चिटिङको लागि युज गर्छन्। किन भन्नु न, इक्जामको समयमा चिट जोड्छन् होइन, किनकि इक्जामको समयमा धेरै पढेको हुन्छ, तर कुनै कुनै विद्यार्थी कस्तो हुन्छ भने चाहिँ ए धेरै पढेको छ तर पनि भयो एक दुईवटा लैजाऊँ न त के हुन्छ र आएपछि हेरौँला भन्ने हुन्छ कि। अनि त्यस पछाडि के गर्छन् उनीहरूले, चिटिङ गराउँछन्। चिटिङ गर्दाखेरि के गर्छन्, कम्प्युटर ल्यापटपको, आजकल त ल्यापटप नहुने कसैसँग हुँदैन, सबैसँग ल्यापटप हुन्छ हो। चिटिङहरू यसरी लेख्यो, नोटहरू लेख्यो, नोटहरू लेखेपछि यही साइजमा 3 कोलुम गराइदियो अनि सानो अक्षर राख्यो। हजुरको टेस्टहरू कति हुन्छ भनेपछि यसलाई सेलेक्ट गरेर मैले यहाँ राखिदिन्छौँ कि टेस्टहरू। टेस्ट चाहिँ सबैभन्दा सानो 8 साइजमा चिटिङहरूले गर्दाखेरि चिटिङको लागि युज हुन्छ है, चिटिङ गर्नेहरूले युज गर्न मिल्छ कि। चिटिङको लागि गराउँदाखेरि यति साइजमा गर्छ र यो प्रिन्ट गरेको पछि यो देखिन्छ है, नदेखिने हुँदैन, देखिन्छ। हजुरले ट्राई गर्न सक्नुहुन्छ यदि चिटिङ गर्नुहुन्छ भने मात्रै है। अब स्कुल लाइफमा त सबैले चिटिङ गर्छन् नै, तर कलेजहरू, युनिभर्सिटीहरू र लोकसेवाको गभर्मेन्ट इक्जामको लागि चिटिङ गर्ने त्यो सम्भव छैन, त्यो चान्स नगर्नु होला। हजुरहरूले यदि 10 क्लाससम्म पढ्नुहुन्छ, 10 क्लास यदि 10 र 11 क्लाससम्म मात्रै हो भने चाहिँ हजुरले चिटिङ गर्न सक्नुहुन्छ, त्यो पनि कलेज लेभलहरूमा होइन, आफ्नै कलेजमा छ भने। तर बाहिर सेन्टर परेको छ, यदि कसैलाई थाहा भयो भने हजुर पक्रिनुहुन्छ है, फेरि होसियारसँग, फेरि ए म्यामले चिटिङ सिकाउनु भएको थियो भनेर फेरि मलाई नभन्नु होला है। फेरि मैले यतिकै भनिदिएको किनकि यो धेरै आजभोलि पत्रिका भन्दा पनि युज बढी त्यसमा भएकोले चाहिँ मैले भनिदिएको है। अब यो लाइन ब्रेक छ, मैले अर्को भिडियोमा भनिदिन्छु यसको बारेमा किन लामो छ। त्यस पछाडि लाइन नम्बरहरू छ, हाइपर छ, यो चाहिँ हाम्रो यो धेरै प्रयोग हुँदैन है। अनि त्यस पछाडि इन्डेन्स छ, इन्डेन्स चाहिँ हाम्रो कसरी भन्दाखेरि हेर्नुहोस् मैले लेफ्ट गराएँ, लेफ्ट भनेपछि यसलाई इन्डेन्स भन्छ क्या, यसलाई कति साइडसम्म गराउने भन्ने हुन्छ। अब मैले यसलाई हेर्नुहोस् 0 गराएँ भने यसरी बढ्छ नि त, हो यसलाई इन्डेन्स भन्छ। हाम्रो पढाइ उ गर्दाखेरि यसरी चिट गर्दाखेरि कसरी चिटिङ गराउँदाखेरि कसरी गराउँछन् भनेपछि इन्डेन्सहरू यसरी ठ्याक्कै यता साइडमा 0.4 राखिदिएँ लेफ्टमा। अनि पछि हेर्नुहोस् यो पनि त लेफ्ट हो नि, सरी म यसलाई सेलेक्ट गरेर गराइदिन्छु। अब राइटमा हेर्नुहोस्, राइटमा हामीले कतिसम्म राख्नु मिल्छ, राइटमा पनि हेर्नुहोस्, हेर्नुहोस् 0.6 सम्म राइटमा राखेँ होइन। अनि यो बिफोरमा त हजुर त्यस्तो राख्नु परेन, यो तल माथि धेरै गराएर के काम है, त्यही भएर प्रायः बिफोर 6 नै हुन्छ नर्मल टेस्टको लागि। गभर्मेन्ट अफिसहरूको लागि 6 हुन्छ, बाँकी अफिसहरूको लागि पनि 6 नै हुन्छ, यहाँ बढीमा 8, नतरी चिटिङहरूको लागि त यो झन् यो राख्नै पर्दैन कि, 0 राख्दा भइहाल्छ हजुरहरूले, तर हजुरको यतिकै राख्दा भइहाल्यो। अनि पछि हजुरलाई यसलाई यहाँ गएर होममा गएर यसरी हजुरले सेन्टरमा राखिदिनु भयो, यसरी जस्टिफाई गरिदिनु भयो भन्दा हेर्नुहोस् त बन्यो नि त। अब यसलाई पनि मैले त्यति गराउँदा भनेपछि त्यति नै बन्छ क्या। हेर्नुहोस् म हजुरलाई देखाइदिन्छु। लेआउट इन्डेक्स मैले यहाँ कति गराएको थिएँ, 0.4 0.6 होइन, हेर्नुहोस् 0.4, यो धेरै भइहाल्छ, यसरी मिलाउनु पर्ने हुन्छ थोरै, 0.1 यसलाई चाहिँ, अनि यता चाहिँ ल 0.4 ठिक छ। ल यसलाई यहाँ गएर जस्टिफाई गरिदिएँ मैले हो। अनि यताको स्लाइडलाई चाहिँ पनि मैले गराइदिन्छु थोरै, लेआउट 0.1 ठिक छ होइन। अनि त्यस पछाडि यता साइडमा चाहिँ मैले 0.4 लगभग 0.4 नै ठिक होला है, 0.4 ठिक छ। ल यसरी चाहिँ हामीले गराउन मिल्यो है। यसरी हजुरहरूले यसरी प्रिन्ट गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ, तर लेफ्ट इन्डेन्स स्पेसिङहरू चाहिँ हजुरले मिलाउनु पर्ने हुन्छ। त्यस पछाडि सिकम, त्यस पछाडि लेआउटमा अरू त्यस्तो के पनि छैन है, यो अरू त्यही हो, अरू हेरिसक्नुहुन्छ। अब त्यस पछाडि टेबल अफ कन्टेन्ट छ, यो पनि मैले अर्को भिडियोमा भनिदिने छु। अब बाँकी रेफरेन्सको सबै कुराहरू मैले अर्को भिडियोमा, लास्ट भिडियोमा मेलिङ सिकम हुन्छ र मेलिङ सिकम, मेलिङ पछाडि जति पनि बच्छ होइन, रिभ्यू बच्छ, भ्यू बच्छ, बाँकी अरू धेरै बचेन, भ्यू बच्यो, रिभ्यू बच्छ, अनि पछाडि रेफरेन्स बच्छ, र त्यस पछाडि अरू हाम्रो अगाडिको के बचेको थियो भनेपछि ड्र इन्सर्ट, इन्सर्टको क्रस रेफरेन्स बचेको छ एउटा, अनि पछि यति नै हो है बचेको, अरू त बचेको छैन। अनि एउटा क्रस रेफरेन्स र एउटा ब्रेक हो, यो पेज ब्रेक हो, यो दुईवटा चाहिँ बच्यो, अनि पछि रेफरेन्स बच्यो, अनि रिभ्यू र भ्यू, यो चाहिँ अर्को भिडियोमा सिक्नेछौँ। आज चाहिँ अब लास्ट हामीले सिकौँ मेलिङको बारेमा। मेलिङ भनेको के भन्दाखेरि हामीले चिठीलाई चाहिँ मेलिङ भन्छौँ होइन, मेल गर्ने, इमेल गर्ने भन्छौँ। एउटै चिठी हजुरले धेरैजनालाई पठाउनु पर्यो हो। हजुर ल मानौँ हजुरले कलेजमा काम गर्नुहुन्छ, कलेजमा कस्तो हुन्छ, एउटै विद्यार्थीलाई, विद्यार्थी एउटा हुँदैन नि त, विद्यार्थी धेरै हुन्छ, तर एउटै चिठी प्रत्येक विद्यार्थीको घर घरमा पुग्नुपर्छ, प्रत्येक अभिभावकलाई पुग्नुपर्छ हो। त्यो हुनाले के गर्नुपर्ने हुन्छ, सिर्फ चेन्ज के गर्नु पर्यो, नाम चेन्ज गर्नु पर्यो।
त्यसको लागि के गर्नु पर्यो, नाम चेन्ज गर्नु पर्यो। नाम चेन्ज गरिसकेपछि अर्को के चेन्ज गर्नु पर्यो, पहिलो कुरा नाम चेन्ज गर्नु पर्यो, दोस्रो कुरा एड्रेस चेन्ज गर्नु पर्यो, तेस्रो कुरा नम्बर चेन्ज गर्नु पर्यो, चौथो कुरा इमेल चेन्ज गर्नु पर्यो, या त चौथोमा हजुरहरूले आफ्नो कलेजको नाम पनि राख्न सक्नुहुन्छ। त्यसको लागि मैले के गरेँ, यसलाई मैले कटाइदिएँ हुन्छ। हस्, मैले चाहिँ के गर्छु भन्दाखेरि एउटा नयाँ पेज लग्छु, किनकि मलाई त्यसको लागि हजुरहरूले प्रायः दुईवटा अप्सन छ है। म दुईवटा अप्सन चाहिँ सिकाउँदैन, मैले एउटा मात्रै अफिसदेखि नै सिकाइदिन्छु डाइरेक्टै मेल गर्ने। हजुरले चाहिँ एक्सेल पनि युज गर्न सक्नुहुन्छ प्रायःले, तर मैले टेबल बनाएरै गराइदिन्छु। ओके, पहिला हामीलाई के के चाहियो, एउटा विद्यार्थीको नाम चाहियो, दोस्रो नम्बरमा एउटा ठेगाना चाहियो, तेस्रो नम्बरमा के चाहियो, फोन नम्बर चाहियो है, चौथो नम्बरमा के चाहियो, हामीलाई कलेजको नाम राख्नु पर्यो। टेबलमा जाने चारवटा चाहिँ कोलम चाहियो हो। अब हामीलाई जति पनि बनाउन मिल्यो है, मैले चाहिँ यति लिएँ, तर हजुरले इन्सर्ट टेबलदेखि हजुरलाई चाहिए अनुसारको गराउन सक्नुहुन्छ। मैले यसलाई साइज ठुलो गराएँ किनकि सानोमा अलि राम्रो देखिएन है, ठिक छ। यतिकै तर यतिकै धेरै ठुलो भयो है यो चाहिँ, मैले अझै सानो गराएँ यसलाई चाहिँ। ल यो ठिक छ। अनि मैले यसलाई चाहिँ यहाँदेखि जुम गराइदिएँ। हेर्नुहोस्, यहाँ चाहिँ मैले के लेख्छु, नाम लेख्छु, सरी नाम भयो। यसमा के लेख्ने, यसमा ठेगाना एड्रेस, यता के लेख्ने फोन नम्बर, यता के लेख्ने कलेज लेख्दा पनि भइहाल्यो, स्कुल लेख्दा पनि भइहाल्यो हो। नाम मैले के लेखेँ, राम लेखेँ, राम पुरा नाम लेख्न सक्नुहुन्छ, मैले ऊ मात्रै लेखेको छु है, नाम मात्र लेखेको छु, हजुरले लेख्नु होला। ओके, बसन्ती, त्यस पछाडि गणेश, त्यस पछाडि साइचा। ओके, अब यो नाम भयो होइन विद्यार्थीको। अब ठेगाना राखौँ, रोल्पा, रुकुम। चाहिँ प्रायः चाहिँ विद्यार्थीहरू घरदेखि नै पढ्ने हुन्छ, तर यति धेरै टाढा टाढा कुदा हुँदैन, तर इम्प्लोइहरू पनि राख्न सक्नुहुन्छ क्या हजुरहरूले होइन। मैले चाहिँ डोल्पा, त्यस पछाडि दाङ, अनि त्यस पछाडि के राखौँ अर्को भन्नुहोस् त, अनि अर्को राख्छु मैले घोराही होइन, घोराही, ठिक छ। अब हामीले फोन नम्बर राखौँ, फोन नम्बर 98000 98000 98000। हजुरले रेल नम्बर त राख्न मिलेन यसमा, हजुरहरूले राख्न सक्नुहुन्छ। अब कलेजको नाम के राख्ने, कलेजको नाम ल श्री SRE Shri secondary school, या त कलेज राख्दा पनि भइहाल्यो होइन, मैले स्कुल राखिदिएँ। यसलाई चाहिँ मैले कपी गरेँ र हाम्रो त स्कुल त सबै विद्यार्थीको एउटै हो, हो कि होइन, हो। त्यसैले मैले यसलाई पेस्ट गरिदिएँ, सबैको स्कुल एउटा गराइदिएँ, पेस्ट भयो। अब हेर्नुहोस् मेरो चाहिँ यो के भयो भन्दाखेरि, हेर्नुहोस् यो मेरो कतिजनाको 2 4 5 जना विद्यार्थीको चाहिँ लिस्ट तयार भयो, जसमा नाम छ, एड्रेस छ, फोन नम्बर छ, कलेज छ। यो सबैलाई मलाई एउटै चिठी पठाउनु छ, एउटै मेल पठाउनु छ भने चाहिँ के गर्नु पर्यो, टेबल गराएँ मैले, यसलाई मैले सेभ गर्छु। ओके, सेभ गरेँ, कहाँ गर्छु, डेस्कटपमा गर्छु। डेस्कटपमा गरिसकेपछि मैले के नाम राखेँ यसलाई, ल नाम ठिक छ, नाम ठिक छ होइन, नाम ठिक छ, सेभ गरेँ हो। अब मैले एउटा नयाँ पेज लिनुपर्ने हुन्छ, फेरि मैले नयाँ कन्ट्रोल एन गरेँ र अगाडिको पेजलाई मैले डिलिट गरिदिएँ। ओके, हेर्नुहोस् अब मसँग एउटा मात्रै पेज छ हो। अब मैले यसलाई के गर्छु भनेपछि मलाई एउटा अब चिठी चाहियो। के चिठी, चिठी त पठाउने, चिठी के पठाउने, मैले सरी अगाडिको उसमा ठेगाना मैले सब्जेक्ट राख्नै बिर्सेछु है, हजुरहरूले सब्जेक्ट पनि राख्न सक्नुहुन्छ है, सब्जेक्ट राख्नै बिर्सेछु कि मैले RANG रान्ज RAND होला है, कस्तो जी आएछ। अनि पछि मैले यो चाहिँ मेरो चिठी भयो है, हजुरले चाहिँ रेल चिठी गराउनु होला है, सिक्नलाई केही भएन। अनि त्यस पछाडि अब हामीले के गर्ने, भिडियोभन्दा अगाडि यसलाई 2-3 चोटि इन्टर गरिदिने र माथि आइकनलाई लिएर राख्ने र मेलिङमा जाने। मेलिङमा गइसकेपछि हजुरको दुईवटा अप्सन छ यहाँदेखि स्टार्ट मेलमा गएर मेल मर्जमा गएर स्टेप बाई स्टेप गर्न पनि मिल्यो, सेलेक्ट गएर रिसिभ, सेलेक्ट रिसिभमा गएर युज एक्जिस्टिङ लिस्ट पनि गर्न मिल्यो। मैले चाहिँ यही गरिदिन्छु किनकि सबैभन्दा बढी युज पनि यही नै हुन्छ। अब हामीले सेलेक्ट रिसिभमा जाने, मेलिङमा जाने होइन, मेलिङमा गइसकेपछि सेलेक्ट रिसिभमा जाने र युज अन एक्जिस्टिङ लिस्टमा जाने। यहाँ गइसकेपछि हजुरले अगाडि सेभ गरेको फाइल कहाँ छ, मैले कहाँ गरेको थिएँ, डेस्कटपमा गरेको थिएँ, नाम थियो, नामै थियो है, अनि ओपन गरेँ। ओके, ओपन भइसकेपछि ठिक छ। ओपन भएपछि हजुरहरूको यो सबै अन भयो कि हेर्नुहोस् त, यो सेलेक्ट रेसिपिएन्ट पनि यो त पहिले पनि देखाएको थियो, यो एड्रेस होइन गेटिङ। यसमा अब हामीले के गर्नु पऱ्यो, केही पनि गर्नु परेन। सिर्फ हजुरको यहाँ हेर्न सक्नुहुन्छ इन्सर्ट मर्ज फिल्ड छ कि नै हो, यहाँ हजुरको नामहरू एड्रेसहरू देखाएको हुन्छ। हजुरले सिर्फ इन्सर्ट गर्ने हो, नाम इन्सर्ट गर्ने, इन्टर गर्ने, इन्सर्ट एड्रेस इन्सर्ट गर्ने, इन्टर गर्ने, त्यस पछाडि फोन नम्बर इन्सर्ट गर्ने, त्यस पछाडि हाम्रो के छ कलेज छ हो। अब मैले चाहिँ यसलाई अलिकति माथि ल्याइदिएँ। हाम्रो कस्तो हुन्छ भनेपछि सब्जेक्ट लेखेको भए यहाँनिर सब्जेक्ट राख्नु मिल्थ्यो, मैले सब्जेक्टै छुट्याएको छु, हजुरले लेख्नु होला। अब यति लेखिसकेपछि हजुर डाइरेक्ट जाने कहाँ, फिनिस मर्जमा जाने र एडिट भनेको छ, एडिट गर्न पनि भन्यो, प्रिन्ट गर्न पनि भन्यो। मैले त एडिटै गर्ने हो है, मैले अहिले प्रिन्ट गर्ने होइन नि त हो, त्यसैले। अब हेर्नुहोस् प्रिन्ट अल गर्ने हो भने चाहिँ हामीले अल नै गर्नुपर्ने हुन्छ, ओके गरिदिने। अब हजुरको हेर्नुहोस् कतिजनालाई बनाउनु भएको थियो टेबल, सबैजनाको लागि हजुरको चिठी तयार भयो आयो। हेर्नुहोस् फर्स्ट पेजमा के आयो, Ram Rolpa phone number city secondary school नाम आयो। सेकेन्डमा Sita Rukum phone number city secondary school आयो। थर्डमा Basanti Dolpa number city secondary school आयो। चौथोमा के छ, गणेश दाङ नम्बर अनि श्री सेकेन्डरी स्कुल आयो। लास्टमा हाम्रो कसको थियो, Saisa Ghorai phone number city secondary school. यसरी चाहिँ हजुरले मेलिङ एउटै मेल हजुरलाई धेरैले पठाउन सक्नुहुन्छ। भिडियो हजुरलाई कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। बाँकी अब हजुरको रेफरेन्स, त्यस पछाडि रिभ्यू, भ्यू र डिजाइन, सरी डिजाइनको होइन है, डिजाइनको होइन, इन्सर्टको क्रस रेफरेन्स र रेफरेन्सको होइन है, इन्सर्टको क्रस रेफरेन्स र सरी उसको होला, लेआउटको होला, इन्सर्टको क्रस रेफरेन्स र पेज लेआउटको पेज ब्रेक बाँकी नै छ। अर्को भिडियोमा हेर्नु होला। अन्तिम भिडियो, सायद अन्तिम भिडियो लामो पनि हुनसक्छ, अन्तिम भिडियोसम्म हेरेर साथ दिनुहोला। अर्को भिडियोको प्रतीक्षा गर्न, अर्को भिडियो हेर्नुहोला भन्दै यो भिडियोदेखि छुट्टिन्छु। Tata, bye bye.